दर्शकबिन नमस्कार। विशेष संवादको लागि नेपाल सरकारका पूर्व सचिव आदरणीय भीम उपाध्याय सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको नेतृत्व विवादमा पुनरावलोकनको बाटो खोलेको छ। यसले काङ्ग्रेसभित्र देउपा पक्ष र गगन पक्षको शक्ति सङ्घर्षलाई कता लैजान्छ भन्ने आम जनताको प्रश्न छ सर।
अब यो सुरुदेखि पुनर्सुनवाई हो यो।
हजुर
अब हिजो जे जे फैसला भए पनि त्यो फैसला त अहिलेसम्म मान्ने नै छ, तर अब अपिल जस्तो त होइन, यो पुनरावलोकन हो।
हजुर हजुर
पुनरावलोकन गरिदियो एकचोटि, फेरि जे मुद्दा उठाएछ त्यो अदालतले अक्सर ठाउँ ठाउँ बेला बेलामा गरिरहेको छ।
हजुर
त्यसले गर्दा त्यो फैसला अब मुद्दा हो भने फैसला जे पनि हुन सक्ने भयो, नत्र मुद्दै हुँदैन है।
हजुर
त्यस कारण त्यो दुवै पक्षलाई अन्यल त छ, अदालत गइहाल्यो, अब त्यो त्यसपछि जाने ठाउँ छैन।
हजुर हजुर
अहिलेसम्म त पुनरावलोकन भन्यो, हुन त सर्वोच्च अदालतको डिभिजन बेन्चले गरेको त्यो नै फाइनल हो, तर नेपालको संविधान पुनरावलोकनको व्यवस्था पनि राखिदिएको छ। यो संवैधानिक इजलासमा बाहेक अरू सबै इजलासको पुनरावलोकन व्यवस्था गरिदिएको छ।
हजुर
त्यसमा पुनरावलोकनको यो नागरिक हक होइन, न्याय माग्ने नागरिक हकमा चाहिँ मागेर अदालतले हेरिदिनु पर्ने केही मुद्दाहरू भेटिएको हुनाले हेर्ने हो। पुनर्सुनवाई सबै जसरी अहिलेसम्म सुनवाई भयो त्यसमा केही कुरा दुवै पक्षबाट थप प्रमाण जुटाएर आउने कुरा हुन्छ।
हजुर।
त्यसले गर्दा त्यो के हुन्छ कसैले केही भन्न सक्दैन।
शेरबहादुर देउपा नेपाल फर्किसकेपछि काङ्ग्रेसभित्र फेरि पुरानो नेतृत्व बलियो होला कि शेरबहादुर देउपाले पुस्तान्तरण गर्लान् भनेर जनताहरू फेरि पनि अलमल्लमा परेका छन्, अझै काङ्ग्रेसीहरू धेरै जस्तो चाहिँ के होला सर? शेरबहादुर देउपाले पुस्तान्तरण गर्नुपर्छ कि आफै फेरि नेतृत्व लिनुपर्छ?
होइन, मेरो हिसाबले त्यो अब अहिले त्योलाई अहिले त्यो क्षेत्रमा छैन। अहिले यिनीहरूले राजनीतिक मोबिलाइजेसन गरिरहेका छन्, त्यो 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 एङ्गलले अहिले कुरै गरिरहेको छैन, त्यहाँ भएर बहस भइरहेको छैन।
हजुर हजुर
कसैले शेरबहादुरको विकल्पमा आउने भन्ने त खालि गगन बाहेक त त्यहाँ कोही मान्छे देखै परेको छैन।
छैन।
तर त्यहाँभित्र त्यो गुटबाट त अर्को कुरै छैन अहिलेलाई।
हजुर
तर यता छन् नि फेरि जुन मान्छे शेरबहादुरको विकल्प चाहिन्छ भन्ने मान्छेहरू जति सबै त गगन विशेष अधिवेशनका पक्षधरहरू नै छन्।
हजुर
त्यसले गर्दा अहिले यो कुरा केही भन्न सकिन्न। अब तर अदालतको फैसला एक कुन पक्षमा जान्छ, त्यसपछि चाहिँ नि जता गए पनि केही न केही सहमति गर्लान्।
हजुर हजुर हजुर
कानुनी कुराले मात्रै त पार्टी एकता पनि हुँदैन, अगाडि बढ्दा पनि बढ्दैन। दोस्रो कुरा त्यो अदालतको कुराभन्दा अगाडि पनि केही सहमति गर्न सक्छ। राजनीतिमा कुनै पनि सम्भावनाको खेल बन्द हुँदैन कि त्यो अदालतको फैसला अगाडि पनि केही कुरा जान सक्छ, त्यसमा मान्छेले काम गरिरहेका होलान्।
हजुर हजुर
हामीले बाहिरबाट विचारले भन्दाखेरि पहिले पनि मैले लगातार भन्दै आएको छु, नयाँ पुस्तालाई नदिकन कुनै पनि दलको अब खैरियत छैन के, खैरियत छैन।
हजुर
अरू दुईवटा दल त लगभग लगभग त्यो सुतिसके होइन, त्यहाँ त बवालै छ। काङ्ग्रेसमा एउटा हिम्मत गरेर गगनजीहरूको उसले एउटा हिम्मत गरेर जुन परिवर्तन ल्याएको हो, यसले अलिकति काङ्ग्रेस लोकतान्त्रिक दल पनि हो, पुरानो पार्टी पनि हो, अब प्रजातन्त्रको लागि लडेको भिडेको हो, कुनै कम्युनिस्ट पार्टी पनि होइन कि अधिनायकवाद चलाउँछु यो गर्छु भन्ने उसको घोषित उद्देश्य होइन।
हजुर
जबकि अरू सबै पार्टीको सबै तपाईँ हेर्नुभयो भने त्यो अधिनायकवाद चलाउँछु भनेर आएको, नसकेर नगरेको।
हजुर।
त्यसमा काङ्ग्रेसकै एउटा सेन्ट्रिस्ट पार्टी पनि हो, यता पनि लेफ्टलाई पनि राइटलाई पनि मिलाउन सक्ने। तर यो पार्टी यदि बिग्रेर गयो भने नेपालको लोकतन्त्र चाहिँ नि मुस्किलै छ बचाउन।
काङ्ग्रेस बिग्रेर गयो भने
काङ्ग्रेस बिग्रेरै यहीसम्म बिग्रेको हो।
सरले पुराना दलहरू अरूको काम छैन भन्नुभयो, ठ्याक्कै 8 राजनीतिक दल मिलेर प्रोग्रेसिभ फ्रन्ट बनाउँदैछन्। उहाँहरूले चाहिँ अब आन्दोलनको आँधीबेर ल्याउने, संविधानलाई जोगाएर राख्ने भन्ने उहाँहरूको कुरो छ। कसरी जोगाउनुहुन्छ उहाँहरूले संविधान, कसरी ल्याउनुहुन्छ आँधीबेरी?
संविधान त छँदैछ नि, के जोगाउनु पर्यो?
त्यही त।
अब के सङ्कट आएको छ र संविधान संशोधन गर्ने हो कि खारिज गर्ने हो?
हजुर
खारिज गर्ने हो भने कु हुने हो, संशोधन गर्ने भने पुरो तपाईँ जुन तपाईँको त त्यहाँ प्रतिनिधित्व छैन, प्रतिनिधित्व छैन होइन, प्रतिनिधित्व भएकोहरूले गर्ने हो।
हजुर हजुर।
अब म त केही म सङ्कट सङ्कट के देख्दैन, कसैले कसैले हाउगुजी किन देखाएको, के सङ्कट छ अहिले? सरकारले भन्दैमा संविधान संशोधन हुने होइन, के जोगाउने?
उहाँहरूको सपना पुरा हुँदैन।
होइन, सपनै होइन, के सपना छ? दुःस्वप्न देखिरहेको हो नि त्यो।
8वटा दल मिलाएर उहाँहरूले चाहिँ अराजकता मचाउन मात्र खोज्नु भएको हो।
जतिवटा दल मिलाए पनि कति
यसले चाहिँ देश परिवर्तन हुने कुनै सम्भावना छैन।
होइन, अब जनताले पत्याउँदैन, जनताले पत्याउँदैन, समाजमा अलिकति अशान्ति जस्तो त हुन्छ होइन, जनताले पत्याउँदैन कि जनता छैन भन्ने कुरा भर्खरको चुनावले देखाइसक्यो।
हजुर हजुर
25वटा दल बनाएर प्रचण्डजीको देखिहाल्यो नि, यी सबै त्यहीँ पनि थिए।
हजुर।
अहिले टुटफुट भएर टुक्रेर बसेका छन्, टाउको मात्र छ, शरीर हात गिड छ, केही पनि छैन। टाउको देखा परेको छ, किनभने हिजो चर्चित फिगरहरू हुन्, राजनीति गरेर लामो समय मन्त्री भएका, सांसद भएका हुनाले तपाईँले चिनेर तपाईँले चर्चा गर्नुभएको, तर त्यहाँ मान्छे खै त टाउको बाहेकै मान्छे छैन भने केही आफ्नो अहिले कार्यकर्ता छ, त्यसले त तपाईँले लोकतान्त्रिक विधिबाट त सक्नुहुन्न।
हजुर।
म विध्वंस गर्छु, यो गर्छु, नेपालको अब प्रहरी प्रशासन सेनालाई ढाल्छु भन्ने भए कुरा अर्कै भयो।
हजुर।
त्यो ढाल्छु भनेर माओवादी एकचोटि लागेकै हो।
हजुर।
10 वर्ष गर्दाखेरि माओवादीलाई जति बुझ्ने त को छ होला र? तपाईँ सडकबाट के सक्नुहुन्छ? सडकबाट गर्ने भनेको के सक्नुहुन्छ? कानुन नियम त तपाईँले पालन गर्नु पऱ्यो, तपाईँले विरोध गर्नु पनि पाइन्छ, आन्दोलन गर्नु पनि पाइन्छ, शान्तिपूर्णै गर्नु पऱ्यो होला नि त।
फेरि उहाँ हजुर।
अशान्तिपूर्ण ध्वंस गर्नु, आगो लगाउनु भयो भने त फेरि सरकार कि देश छैन भन्नु पऱ्यो। त्यो सरकारले त्यसो त्यो कामै हो त्यो राज्यको। मलाई कि त्यो उ गरेर नेपालीहरू लगातार यो विध्वंस, यो अस्थिरता, राजनीति दाउपेचमा देखेको हुनाले नेपालीलाई शान्ति भन्ने के हो थाहा पनि छैन अहिले।
हजुर।
केही पुरानोहरूलाई थाहा होला, पञ्चायत बेलामा जीवन चलाएकाहरूलाई होइन। शान्ति भन्ने नेपालीलाई थाहा छैन, स्थिरता भन्ने पनि थाहा छैन, विकास हुन्छ भन्ने पनि विश्वास छैन। जसले भने पनि अहिले रासोपाकोले पनि भन्यो भने मान्छेले यो विश्वास छैन कि विकास हुन्छ। तर यो विकास बर्बाद गर्ने, देश खत्तम गर्ने कारवाही गरिदियो भने सन्तुष्टि हुन्छ हामीलाई भनेर कारवाही गर्न मात्र पठाएको यो। अझ म त तपाईँले केही विकास गर्न सक्ने जस्तो स्थिति यो किन विकास भने एउटा दलले गरेर हुने भए हिजोकोले गर्थ्यो नि। को चाहन्न होला विकास नहोस् भन्ने? विकास होस् भन्ने र नचाहने को दल होला?
यो सरकारले भ्रष्टाचार नियन्त्रणको कुरामा सरकारले प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रणको कुरा गरिरहेको छ। तपाईँ आफै पूर्व सचिव, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि नेताबाट सम्भव कि कर्मचारीबाट?
होइन, यो त एकदम मल्टी, यो भ्रष्टाचार भनेको सामाजिक रोग हो। तपाईँलाई कसले, तपाईँलाई बिरामी भएछ भने कसले ठिक पार्छ?
डाक्टर।
डाक्टरले ठिक पार्छ र?
हजुर।
डाक्टरले औषधि छ भने ठिक त तपाईँ आफै पर्नु पऱ्यो। रोग अब तपाईँले जति गरे पनि रोग लाग्छै लाग्दैन, केही न रुगा त लाग्छ, ज्वरो त आउँछ, टाउको त दुख्छ।
आउँछ।
त्यो समाजमा भ्रष्टाचार भनेको ठ्याक्कै त्यही मान्छेमा जस्तो रोग हुन्छ समाजमा कसैले यसलाई नियन्त्रण गर्न सक्दैन, न्यूनीकरण गर्न सक्छ, कसैले भ्रष्टाचार गरेको प्रमाण भेट्यो भने कारवाही गर्न सक्छ, कानुनको बमोजिम सजाय गर्न सक्छ, त्यति मात्रै हो। त्यो गर्नको लागि को छ त निकाय भन्दा जम्मा जम्मै अख्तियार एउटा हो। अब अख्तियारमा को छ त? त्यो हिजोकै कर्मचारीहरू हुन् त्यहाँ
हजुर।
होइन। अहिले तपाईँले एउटालाई हामीले आवाज उठाउनु पाउँदैनौँ, भन्न मिलेन, भन्दाखेरि अलिकति आफकाट पर्ला भनेर मान्छे नभएको कुरा को छ त्यहाँ?
त्यही पुराना राजनीतिक दलका कार्यकर्ताहरू छन्।
के छन्? र कसको मुद्दा सबभन्दा धेरै ठुलो ठुलो सङ्गीन मुद्दा छ? राजनीतिक दलका नेताहरूको छ।
हजुर।
कर्मचारीको त के खास, तपाईँले यहाँ मान्छे कर्मचारी केही मान्छेहरूले अनियन्त्रित रूपले छोडिदिएपछि त तपाईँले खेतबारीमा एकदम लहलाउँदो धान छ, गहुँ छ, बार बेरा केही लाउनु भएन, घुम्नु हिँड्नु भयो भने त जसको गाई आएर पनि खाइदिन्छ। अनि त्यो गाईलाई भ्रष्ट भन्ने, गोरुलाई भ्रष्ट भन्ने, तपाईँको तालचाल नलगाएर छोडिदिनु भयो, घर गरिदिनु भयो, ढकै लगाएर घुम्नु हिँड्नु भयो, अब सज्जनले पनि छोडिदिन्छ, किन उसलाई पनि अभाव छ नि।
हजुर।
अनि अब चोरलाई, चोर कसलाई दोष दिने? चोर्न त पाइन्न, अर्काको घरमा छिर्न पाइन्न, तर हुन्छ नि त। तर घटना नहुनको लागि के गर्ने भन्ने कुरा गर्नु पऱ्यो नि।
राज्यले बार लगाउनु पर्यो।
राज्यलाई नि सबैले, राज्यको भनेको को हो? सरकारलाई मात्र हामीले यहाँ राज्य भनेको, सरकार भनेको त एक्जिक्युटिभ मात्रै हो। तिनवटा त सरकारको पार्ट छ, अदालत, संसद, सरकार र संवैधानिक निकायहरू। त्यसपछि यहाँ त सरकार भनेको सङ्घीय सरकार मात्र होइन नि, यहाँ त प्रदेश सरकार छ, स्थानीय सरकार छ, यहाँ तिन तहको सरकार छ। अहिले हामीले के भन्छ, सरकार भनेपछि जनताले कहाँ बुझ्न लाग्यो भने सङ्घीयता व्यवस्था भन्ने बिर्सेको छ नेपाली जनताले। सङ्घीय व्यवस्थामा सरकार भनेको जुन सरकार जति कार्य क्षेत्राधिकार हुन्छ त्यहाँ गएर भन्ने हो। अब जे कुरा गरेर चाहिँ लगेर जाने हो। अब के सङ्घीय सरकारले भन्ने भने किन चाहियो सङ्घ? जे कुरा पनि भन्ने हो।
हजुर।
ग्यास पाइएन त ग्यास पाइएन, ग्यास पाइएन भने त प्रदेश सरकार, स्थानीय सरकारको खडा किन भएको मैले भने तपाईँ सबै कुरा यसैले गर्ने भए मलाई तपाईँहरूलाई किन पालेको होला? अधिकार नहोला, जिम्मेवारी होला। फेरि त्यो चर्चा, त्यो गफ चाहिँ नि संसदमा जवाबदेही हुनुपर्छ। को? सङ्घीय सरकार। सबै देशको सबभन्दा ठुलो व्यवस्थापिका त संसद हो। अब त्यहाँ संसदमा गएर मेयरले अथवा चाहिँ मुख्यमन्त्रीले त त्यहाँ जवाब दिने होइन, उहाँ त्यो त्यहाँको संसदमा होला, प्रदेशसभामा होला अथवा नगरसभामा होला, त्यसको अर्थ अर्कै छ, यहाँ अर्कै छ।
हजुर। ठ्याक्कै सरले ग्यासको कुरा निकालिहाल्नुभयो। पछिल्लो समयमा ग्यास अभावको कारण व्यापारीले स्टक राखेर, मान्छेहरूले स्टक राखेर अथवा यो सरकारलाई असफल बनाउन कुनै तत्त्वहरूले चाहिँ केही भित्रभित्रै रणनीति खेलिरहेका हुन् कि साँच्चीकै ग्यासको अभाव के होला सर? यो
मलाई के लाग्दैन भने यस्तो यो अहिले तपाईँले तिनवटा बुँदा भने तिनटै बुँदा हो र त्यो मान्छे जुन हल्ला गर्दै जान्छ नि जेन्युन पनि छ, किनभने अर्काले 5वटा ग्यास ल्याएर राखिदियो भने म तपाईँले त पाउनु नपाउने भयो नि।
तिनटै हो। हजुर।
तपाईँ के भन्नुहुन्न, म छिमेकीले 5वटा ग्यास ल्याएर राख्यो मेरो घरमा, के अरे सब नाता पर्छ, आफ्नो पर्छ, दल पर्छ, धर्म पर्छ, तपाईँ कसैको बारेमा केही नभन्ने, आफूले चाहिने नागरिक कर्तव्य पुरा नगर्ने र सरकारले चाहिँ नि गरेन गरेन भने सरकारले कसरी गर्ने, हरेक घरमा छिर्ने।
फेरि नेपालीहरू त कस्तो छन् भने आत्तिन्छन्, थोरै अभाव हुने बित्तिकै 2-4 दिन 2वटा 3वटा ल्याएर स्टक राख्ने बानी पनि छ नेपालीहरूको।
अनिश्चिततामा त्यस्तै हुन्छ नि, अहिले होइन नि, पहिले पेट्रोल पनि त्यसै गर्थे, अन्य कुराहरू चिनीहरू पनि त्यसै गर्थे, किनभने यहाँ कुनै कुरामा निश्चितता स्थिरता छैन।
हजुर
र तपाईँलाई थाहा छ कि यहाँका ब्ल्याक मार्केटियरहरू कालाबजारी सबै दलका मान्छे हुन्। अब दलको मान्छे भएपछि उसित त पङ्गा लिन सक्नुहुन्न र उनीहरू सङ्गठित पनि छन्। दलको भातृ सङ्गठनहरूले तपाईँलाई अहिले कडा कारवाही गर्न थाले, जुलुस भएर बन्द गरेर झन् केही नपाइने गराइदिनु त लाग्दैन। तपाईँ यसरी 3-4 दशक छोड्नुभयो, उदात्त छोडिदिनु भयो, खुला साँडे जस्तो छोडिदिनु भयो कि त्यसलाई तपाईँले बाँच्छु भन्दाखेरि मै हुँ भन्ने सरकारले पनि हैरान हत्तु हत्तु पार्ने भयो।
हजुर
तपाईँ यो आजको दिन एक दिनमा आएको होइन। यसैले त मैले भनेको नि, मैले लगातार एक दिनमा समाधान पनि हुनेवाला छैन। अहिले ग्यासको अभाव मलाई बुझेसम्म के कारणै छैन।
हजुर
किन हुन्छ? अस्ति केही दिन चाहिँ यहाँ क्यान्सरको औषधिको अभाव थियो, हामी कडा लेख्यौँ। एकजना मेरो भाइ छन्, उहाँ क्यान्सरको औषधिको यहाँ डिस्ट्रिब्युसन गर्छन्, उहाँले लिएर आएर मलाई पोस्ट गर्छ, सर क्यान्सरको औषधि मसित छ, कोही चिन्ता नगर। धेरै हस्पिटललाई उहाँले ल्याएर दिनुभयो, पैसा लिएर दिने हो, डिस्ट्रिब्युटर छन् नि।
हजुर।
पञ्चायत व्यवस्थामा हेर्नु, पञ्चायत व्यवस्थाले यो हाम्रो मिश्रित अर्थतन्त्र, पुँजीवादी अर्थतन्त्र होइन कि सबै प्राइभेट सेक्टरले गरोस्, र समाजवादी पनि होइन कि साम्यवादी पनि होइन कि सबै सरकारले गरोस्। त्यसकारण पञ्चायती व्यवस्थामा सबै जस्तो सल्ट ट्रेनिङ, नेसनल ट्रेनिङ, कैयौँ अरू खाद्य संस्थान, यस्ता संस्थाहरू थियो जसले झन् जनतामा डेलिभरी गर्थ्यो। अभाव थियो त्यतिखेर पनि, पाइँदैन थियो। 1 किलो चामल किन्नलाई, 5 किलो चामल लिनलाई 5 दिन हिँडेर आएर जुम्ला जुम्लामा त्यो पनि गर्थे, ढुकै थियो जहिले पनि। अहिले बाटो छ, यता छ, अलि महँगोमा किन्न पाइन्छ। यहाँ त महँगोमा किन्न नपाउने भयो नि। यहाँ त तपाईँले प्राइभेट सेक्टरलाई ग्यास आयात गर्न आयल निगमले मात्र किन गर्ने? त्यो गर्दा पनि तपाईँ विरोध गर्नुहुन्छ। त्यसलाई आयल निगम बाहेक अरूले गर्दैन, बिजुली विद्युत प्राधिकरणले बाहेक गर्दैन। एकाधिकार त तपाईँले पञ्चायत व्यवस्थामा जेको लागि सत्ता कन्ट्रोल गर्नलाई गर्यो त्यो त गएको 4 दशकमा त समाधान त गर्नु भएन नि भनेको मैले। प्राइभेट सेक्टरको कार्टेलिङ सिन्डिकेट हुन थाल्यो, दल र तिनीहरूको नेक्सस बन्न थाल्यो, कालाबजारिया दलहरूको पनि नेक्सस बन्न थाल्यो। पैसा छ नि, ब्ल्याक अर्थतन्त्र चलिरहेको हो नि। ब्ल्याक अर्थतन्त्र रोक्नुलाई तपाईँले के गर्नुहुन्छ भने सरकारसित त काउन्टर गर्छ नि, सरकारको प्यारलल तपाईँ डिस्ट्रिब्युटिभ सिस्टम किन नगर्ने? भारतमा तपाईँ त्यो हेर्नु भने सबै सरकारले ठोकिदिन्छ।
ठ्याक्कै ब्ल्याक अर्थतन्त्रको कुरोसँगै जोडिएको एउटा प्रश्न आयो। अस्ति मात्रै अर्थमन्त्रीज्यूले सामान किन्नुहोस्, बिल राख्नुहोस्, तपाईँहरूलाई पुरस्कार पनि हुन्छ, यसले गर्दाखेरि तपाईँ आफै नियमनकारी पनि भयो, हामीले देशभरि कर्मचारी खटाउनु पनि असम्भव छ, तपाईँले बिल ल्याउने बानी बसाल्नुभयो भने देशको अर्थतन्त्र आफै बलियो हुन्छ भनेर एउटा कार्यक्रम ल्यायो, जुन साँच्चीकै स्वागतयोग्य कार्यक्रम थियो। यस्ता कार्यक्रमहरू अरू पनि जस्तै ग्यासमा लगायत अरू अरू क्षेत्रमा पनि यस्ता कार्यक्रमहरू ल्याउन सरकारले चाहिँ कस्तो पहल गर्नु पर्ला सर?
यो यस्तो यो पुरस्कार सुरस्कारले केही हुँदैन। तपाईँले के गर्नु पर्यो भने तपाईँको डाइरेक्ट त पुरस्कार त केहीले मात्रै पाउने हो।
हजुर, 10-20 जनाले।
तपाईँले सामानै छैन, बिलको कुरा छोडिदिनुहोस्। उसलाई महा धन्यवाद दिनुपर्छ कि सामान त दियो मलाई, बिल सिल छोडिदिनुहोस्, भ्याट बिल चाहिन्छ कि चाहिँदैन भनेर सोध्छ।
हजुर
म अहिले क्यास डाउन गरेर 15.5 13-14% पैसा तिरौँ कि भ्याट बिल बिनाको लिएर अहिले हिँडौँ? अहिलेको फाइदा 1 रुपियाँ, अहिले 1 रुपियाँ फाइदा छ भने 10 वर्षपछि लाख रुपियाँ फाइदा भने मान्छे कसैले गर्दैन। सर्ट टर्म हेर्छ मान्छे।
भनेको ठिकै छ, केही फाइदा पनि भयो होला सरकारले। त्यो त केमा देखाउने हो भने हामीलाई फाइदा भनेर सरकारलाई फाइदा भयो कि भएन त, कर बढ्यो कि बढेन त अलिकति त कुर्नु पऱ्यो।
हजुर
हामीलाई त कसैले फाइदा भयो, चिट्टा त हरेक ठाउँमा पाइन्छ तपाईँको। एक्सपो हेर्न जानु चिट्टै दिएको हुन्छ, पराइहाल्छ, कहिले आइफोन पराइहाल्छ, सपिङ सेन्टरहरूको परिरहेको छ चिट्टा भए तपाईँ त्यो ठाउँमा केही ग्राहक जानु होला, तर त्यसले तपाईँ गर्छ भन्ने कुरा किन अर्थतन्त्रमा सुधार भएछ भने नेपालीहरूको मानसिकता, नेपालीहरू कसरी सोच्छन्, समाज कस्तो छ, नेपालीहरूको आय स्रोत कति छ, यो कुरा चाहिँ नि गर्छ, यो कुरा चाहिँ नि टेस्ट गरेको ठिकै होला।
हजुर,
तर म चाहिँ नि त्यसै आशावादी छैन,
आशावादी हुनुहुन्न सर?
यस्तो तरिकाले आशावादी छैन। मुख्य कुरा के भने कस्तो यो ओपन लिबरल इकोनोमीमा जानुभएको छ भने त्यसमा एउटा के हुन्छ भने कार्टेलिङ हुँदैन भन्ने हुन्छ कि। एउटा पुँजीवादी सिस्टममा कार्टेलिङमा त एकदम डरलाग्दो सजाय छ। यहाँ ग्यास पक्रियो 50,000 जरिवाना भनिरहेको छैन, सधैँको लागि लाइसेन्स खारिज हुनुपर्छ।
हजुर, हो, अन the spot खारिज गराउनुपर्छ।
खारिज त्यहीँ त्यो जो जान्छ नि, जो इन्सपेक्टर जान्छ उसले खारिज गरिदिन्छ। ए अनि मुद्दा लड्दै हिँड, अदालत 10 कुरा गर्दै हिँड्छ। उता तपाईँ देश सरकारले मात्रै चलाएको पहिला पनि त्यस्तै हो, तर पहिला के गरे भने तपाईँले त्यो अदालतले हामीलाई सहयोग गरेन भने सबै ठाउँमा आफ्नो सेटिङ गर्नुभयो, त्यही पनि काम भएन नि त। सेटिङ किन गर्छ अदालतमा कि हामीलाई अलिक सहज होस् काम गर्दा, सहज त सहज लुट्नलाई सहयोग गरोस् भन्ने किसिमले गएको हुनाले बिग्रियो। हरेक राजनीतिक मुद्दा लिएर अदालत किन जाने? तपाईँलाई थाहा छैन कि राजनीतिक मुद्दा अदालतमा गएपछि तपाईँको हक तपाईँले अदालतमा बुझाउनु भयो, यति थाहा छैन? कुनै डेभलप कन्ट्रीमा हेर्नु, संसद भङ्ग गरे पनि फेरि अदालत कोही पनि जाँदैन, यही पाकिस्तान नेपाल मात्रै जान्छ,
हजुर
जापान इजरायल कोही जाँदैन, कुनै विकसित देशमा जाँदैन, बेलायत जाँदैन। प्रतिपक्षले मात्रै सरकार ढाल्दैन नि, सरकार त तपाईँ साँच्चै भन्नु हो भने डेभलप कन्ट्रीमा प्रतिपक्षले सरकारै ढाल्दैन, प्रतिपक्ष बस्छ, यसले गल्ती गरिरहोस् गरिरहोस् अनि हाम्रो पालो आउँछ आउँछ। यहाँ त यसले राम्रो काम गर्ला, हाम्रो पालो कहिले नआउला, अहिले ढाला भनेर लागेको छ। यहाँ हेर्नु फरक छ नि भाइ, साइकोलोजी फरक छ प्रतिपक्षको।
हजुर,
मुख्य गर्ने त यसले राम्रो काम गरिदिउँ त सक्यो नि, गन्डाङ गुडुङ गरौँ डाङ डुङ पारेर सकाइदिउँ, त्यसलाई कामै गर्न नदिउँ अनि म जाउँ।
हो, हजुर
अनि उसले पनि के भन्छ भने काम गर्न थाल्यो भने प्रतिपक्षले यसले काम गर्यो भने क्रेडिट लिन्छ, यसलाई पनि ठोकौँ अनि तपाईँ जान्छ, विकास हुन्छ। अनि यो व्यवस्था नेपालमा ठिक छ त? नेपालको साइके, नेपालीहरूको मनस्थिति मनोभावनाको आधारमा व्यवस्था ठिक छ भने क्वेसन गर्दै गर्दैन कोही। तपाईँ भन्नुभयो धर्मनिरपेक्ष, शान्ति भयो, झन् झगडा भयो।
हजुर,
तपाईँको घरमा म गाई काटिदिन्छु भन्ने हिँड्ला, हिजो भनेको थिएन,
हो।
डराएर नभने होइन नि। व्यवस्थै त्यस्तो थियो कि तपाईँ मिलेर बस्नुपर्छ। अब व्यवस्था यस्तो छ कि झगडा गरेर बल्ल सत्ता लिनुपर्छ, अर्कालाई पछारेर मात्रै अगाडि आउनुपर्छ। कसले भन्यो? किन यस्तो कुरा आयो?
नेपाल
सङ्घीयता भन्नुभयो, हल्ला गऱ्यो कि जहाँ अब ग्यास छैन, पानी छैन, केन्द्रीय सरकारले हेर्ने किन चाहियो यो ग्यास होइन? अनि तपाईँ किन माग्नुहुन्न अधिकार प्रदेशले? ग्यास तपाईँ डिपो खडा गर्नुहोस् न, मध्य प्रदेश ग्यास आयल निगम कसले रोक्यो?
कानुन बनाउनुहोस् न तपाईँ।
कानुन बनाउनु सबै त दिएछ। तपाईँ नचाहने नचाहने सुविधा खानलाई त दुनियाँ कानुन पास गर्नुभयो, सब मिल्नुहुन्छ फेरि प्रतिपक्ष पनि। मलाई अचम्म लाग्यो, तपाईँ कहाँ कुन व्यवस्थामा छौँ हामी? हामी कुन व्यवस्थामा छौँ भने हेक्का छैन, एउटा माइन्डसेट छ, अक्कड एउटा हुन्छ नि, जडवादमा बसेर अनि हामीले सबै त्यसमा फिट होस् के। मेरो खुट्टा 6 नम्बर छ, 6 नम्बर जुत्ता चाहियो। अब यहाँ 7 नम्बर जुत्ता 5 नम्बर जुत्ता लगाएर ठिक हुन्छ त? अब अर्ग्यानिकै छैन कुनै चिज, सबै सबै कृत्रिम देखाउनुहुन्छ, फसिरहनु भएको छ। अब यसलाई कसैले ज्ञान नभएर भन्ने पनि होइन, अहिले त बोल्न पनि भएको छैन। अहिले सत्य बोल्दा तपाईँलाई यति साइबर बुलिङ हुन्छ, किन सबै सङ्गठित छ। त्यो मात्र नै मान्छेहरू त्यो अर्कालाई ड्यामेज गर्नको लागि त दसौँ दर्जनौँ फेक आइडी बनाएर बसेको छ।
हजुर,
कसैले पनि हेर्नु, कुनै मान्छेलाई आमा भनेको सबभन्दा ठुलो कुरा हो नि, त्यो आमाको लाई गाली गरेर मान्छेहरूलाई पछाडि गर्न खोजेको छ। त्यस्तो भन्न सक्ने अनि मुखबाट आयो कसरी? त्यो फेक भनेर गलत मान्छे त होइन, त्यो रियल मान्छे हो नि।
रियल मान्छेले बनाएको फेक आइडी हो नि, मान्छे त रियल हो नि, चाहे 10वटा बनाउँछ 100वटा बनाउँछ, नेपाली हो नि।
आइडी चाहिँ फेक हो, मान्छे त रियल। यो ठ्याक्कै 10 वर्षको अन्तरालमा यो भइरहेछ सर। गाली गर्ने, एउटा कुनै गतिलो पोस्ट हाल्दाखेरि पनि मुनि नराम्रो कमेन्ट गरिहाल्ने, नराम्रो लेखिहाल्ने, यो रोक्नलाई चाहिँ सरकारले के गर्नु पर्ला?
रोक्ने होइन, सरकारले गर्न सक्दैन। साइबर यो अब यो साइकोलोजी के भन्छ, सोसल मिडिया प्रवेश गरिसक्यो र मान्छेको पशुजन्य मानसिकतालाई त्यसलाई प्रमोट गर्ने किसिमको टेक्नोलोजी पनि भयो के।
मानसिकता ठिक हुनु पर्यो। हजुर
घरमा छोराले त्यसो गरिरहेछ, बाउले त्यसो गरिरहेछ। खुसबुको देख्नुभयो नि, 65 वर्षको बुढा, त्यसले त कस्तो होला, त्यसको छोरा छोरी बुहारी सबै छ नि त।
हजुर, बरु म जेल जान्छु, मेरो फोटो सार्वजनिक नगरिदिनुहोस् भन्ने अवस्थामा पुगे।
यो तपाईँको मनस्थिति हो, छोरा कस्तो होला, त्यो कस्तो होला, त्यो घर कसरी चल्यो होला। ए माथि चाहिँ के भन्छ शान्ति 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 भनेर ब्यानर लेखेर तपाईँले टाइम लाइन राखेछ, तल चाहिँ गाली गरेको गरेछ, उता महादेवको फोटो राखेछ, कृष्णको राखेछ।
हजुर
म हेर्छु कहिले, मैले मान्छेले बोल्दाखेरि ट्याक्क खोल्छु कि आजकल त धेरै लक हुन्छ, लकबाट बाङ्गो बाङ्गो लेखेछ भने त लकवालाले उल्टा लेखेछ भने त म तुरुन्तै ब्लक फेरि।
हजुर,
खुलावालाले छ भने म उसित केही वेट गर्छु, किनभने त्यो मान्छेले अलिकति त लाज हुन्छ, मुकुन्ड लगाएर हिँडेपछि लाज हुन्न नि त। त्यो तपाईँको नेपालीहरूको मनस्थिति हो नि। तपाईँले कहाँ सरकारले रोक्ने, कतिलाई मुद्दा हाल्दै हिँड्नुहुन्छ। 1 करोडभन्दा बढी सोसियल मिडिया युजर छ, 10-10वटा नेपाली जनसङ्ख्याभन्दा बढी त सबै गर्दा आइडी होला नेपालको। किन गरेर बनाएको कसैले फेक आइडी, किन प्रोफाइल अर्कै लक गर्छ
नेताहरूले नै त्यस्तो
भनेपछि त्यो उसको आपराधिक मनस्थितिकै मान्छे हो। जब तपाईँले पारदर्शिता राख्दैन, हरेक कुरा तपाईँलाई के मतलब भन्छ, त्यो आपराधिक मानसिकताको हो। मैले त्यही भएर लगातारै भनिरहेको छु, पारदर्शिता बाहेक यो दुनियाँमा अरू कुनै मान्छेलाई तपाईँले नियन्त्रण गर्ने अर्को उपाय छैन। त्यसको अलावा पनि बदमासी गर्छ भने पारदर्शी भएको कारणले सरकारलाई पनि त्यसलाई रेस्पोन्सिबल बनाउनलाई गर्छ। अब सरकारको यो देशको सरकारसित कसरी चल्छ यो सरकार भन्नुहोस् त? केही आम्दानी छैन, नेताहरू सब धनी छन्, माथिल्ला कर्मचारी सबै धनी छन्, कसरी हुन्छ?
छैन।
गरिब देश, गरिब मान्छे धनी। गाडीको सोरुम हेर्न जानुहोस्, ओहो म 1-2 करोड 3 करोडको गाडी यहाँ किन्छ, 300% कर तिरेर, भन्सार तिरेर, कहाँबाट आउँछ पैसा?
हजुर
एउटा उत्पादन छैन, सेयरको भाउ बढेको बढेको छ, त्यो कम्पनी प्रफिटमै चलाएको छैन, ब्रेक इभनै भएको छैन।
हजुर
तपाईँ ब्ल्याक अर्थतन्त्र चलाइसकेपछि यो भोकै त कोही मर्दैन कि, ब्ल्याक होस् कि व्हाइट होस् कि पैसा इज पैसा। तपाईँले कमाउनु भयो, तपाईँको खल्तीमा छ 1 लाख रुपियाँ भने ब्ल्याक होस् कि व्हाइट होस्, पैसाको भ्यालु त उयो बजारमा त्यही किन्न पाइन्छ। अलिक ब्ल्याक छ भने अलिकति सतर्क हुनुपर्छ, तर कहाँ के खर्च गर्दा क्वेसन गरिदिइहाल्यो भने कसरी भन्ने, बाटोमा हिँड्दा हिँड्दा पुलिसले ल्याएर पनि त तपाईँको पकेट भनिदियो भने के भन्ने, त्यो त छ फेरि।
हजुर
त्यतिले कतिलाई थाहा सम्हाल्न सक्नुहुन्छ? त्यस कारण सरकारले गर्न सक्छ सक्नु त टेक्नोलोजी मार्फत गरी यो नेपाल सरकारको टेक्नोलोजी हिम्मत छ, अमेरिकाले सकेको छैन, इजरायलले सकेको छैन, भारतले त एकदम कडा छ नि कानुन। देख्नुभयो नि मार्क जुकरबर्गलाई माफी मगाए अहिले, त्यो त एआईले गरे हो नि। तपाईँ मेरो पनि भ्याट गरेर बिना फक्क मलाई पनि बेला बेलामा रिस्ट्रिक्सनमा हाल्छ कि, किन भन्दा उसको एआईले भन्छ, एआईले भन्छ।
हजुर
मोदी पनि एआईमा फस्यो, अब 34, 34, 35 करोडले हेरिरहेछ, त्यो हटाइदिन्छ भनेर त अनि त इन्डिया हो नि त फेरि, तपाईँ जिस्केर त भएन, सर्कमा नै भइहाल्यो नि।
हजुर। नेपालका नेताहरू नै गाली गर्न प्रोत्साहित गर्न थाले। जस्तै राष्ट्रिय पार्टी भएका हर्क साम्पाङ पार्टीको अध्यक्ष जस्तो मान्छे बिहान 3 बजेदेखि स्ट्याटस लेख्नुहुन्छ, बेलुका 10 बजेसम्म गतिला स्ट्याटस पनि हुन्छन्, अगतिला भ्रम फैलाउने, समाजलाई त्रसित गराउने, द्वन्द्व गराउने खालका स्ट्याटस पनि हुन्छन्। किन उहाँलाई चेतना नभएको, किन सरकारले रोक्न नसकेको कारण चाहिँ के होला सर?
उहाँ प्रोडक्ट हो के, उहाँ कुनै म्यानुफ्याक्चरर हो, कम्पनी होइन, प्रोडक्ट हो उहाँ पनि।
हजुर,
अहिले आएको नेताहरूको प्रोडक्ट त्यही छ सबैको। यो कसले ल्यायो त उत्पादन? नेपालमा वामपन्थीहरूले सिर्जना गरेको कुरा हो यो, र वामपन्थीवाद सबैमा छिरेको छ। यो मतलब गरिबहरूमा वामपन्थी हुन्छ भनेन, धनी पावर सिकर, हामीले बाहेक अरूले हुन्न, हाम्रो विरोध गरेरलाई सफा गर्नुपर्छ, यो गर्नु, त्यो भावना चाहिँ वामपन्थीमा हुन्छ। हामी त मान्छे काटेर आएको हो, झापामा पनि मान्छे काट्यौँ, यता चाहिँ जनयुद्धमा पनि अब 5000 त मारेकै हुँ मैले भन्ने आइसक्यो, सार्वजनिक भने हो 5000को म जिम्मा लिन्छु भन्ने मान्छे मारेको हो नि।
सार्वजनिक स्थलमै भन्नुभयो।
ब्याङ्क लुटेको हो नि, मन्दिर तोडिएको हो नि, पुजारीहरूले लखेटेको हो नि,
शिरछेदन नै गरेको हो नि।
हो नि। अनि तपाईँले यो सबै कर्म गर्नु कर्मको फल हुँदैन, फल भोग्दैछ नि त नेपाली जनताले, नेपाल राज्यले। यो उसले गल्ती गरेको, उसले किन गल्ती गरेको त्यो पनि फल हो। फेरि उसले किन यस्तो बाटो हिँड्नु पर्यो? के हो प्रतिक्रिया? तपाईँले मैले एउटा क्रिया गर्छु, यसको प्रतिक्रिया हुँदैन भनेर भन्न मिल्दैन। कानुन के छ? तपाईँले कानुन सरकार चल्छ कसरी? 5 पैसाको राजस्व छैन, पुलिस यही हो, दिनदिनै हल्लै गर्नुहुन्छ पुलिस त। तपाईँ त्यहाँ त्यो हडताल सडताल भेटभाटमा गएर अस्पतालमा फुर्सद छैन, उसको आगो फुटिरहेको छ। अनि तपाईँको यो मुद्दा मामला कतिवटा मुद्दा हेर्नुहुन्छ? 12,000 साइबरमा उजुरी छ, सबै हेरेर यो त 12 वर्षमा पनि पुरा हुँदैन।
हुँदैन, टेक्नोलोजी छैन।
अनि टेक्नोलोजी अब त्यसपछि कसले हेर्छ? सरकारी वकिलले हेर्नु पर्यो, त्यही हो। अदालतमा न्यायाधीशको सङ्ख्या त्यही हो, लेख्नै पर्यो। अनि तपाईँ त्यो अनुसन्धान गर्न उसलाई समय छैन भने उसले अब म्याद थपेको थपेको गर्छ, भन्छ नि न्यायाधीश कहाँ गएर, श्रीमान हामी मेरो त यहाँ अहिले 200वटा मुद्दा साथसाथै जानुपर्छ, मलाई त अहिले दिनदिनै सबैलाई बराबर समय पुरै समय दिन सक्दिनँ, त्यस कारण हिरासतमा राखेरै मलाई पाउँ श्रीमान। श्रीमानलाई पनि हो जस्तो लाग्छ कि श्रीमानले पनि पैसालाई फटाफट गरिरहेको छैन। त्यो बेला त अमेरिकामा हुँदैन। पहिला हेर्नुहोस्, सोसल मिडियाकोबाट सजिलो छ। सोसल मिडियाको रिपोर्टिङ गर्न साथ फेसबुकले नै गरिदिन्छ, पहिला क्वेसन गरिदिन्छ, ब्लक हानिदिन सक्छ, कारवाही गर्छ, फेरि खोल्न। त्यो एक चरण हो। दोस्रो चरण अमेरिकातिर पनि छ, म हेरिरहेको छु। तपाईँ सोसल मिडियामा पनि तपाईँ पुलिसबाट कल आउँछ, तपाईँको यो कुरा हटाइदिनुहोस्, डिलिट गरिदिनु, आउँछ।
साइबरबाट कल आउँछ।
पुलिस कसलाई जिम्मा दिएछ, यो हटाइदिनुहोस्। अक्सर अमेरिकामा पुलिसहरू पनि डराउँछन्, फेरि यहाँको पुलिस होइन कि यहाँ पुलिस को हो, म तेरो डिएसपीलाई फोन गर्छु, तेरो एसपीलाई, तेरो आइजीलाई, नभए गृहमन्त्रीको सिधो फोन कनेक्सन त त्यहाँ हुँदैन, त्यस्तो दिन्छ। त्यो हट्यो। त्यो हटेपछि के गर्छ भने तपाईँले मलाई कसैले कसैलाई आरोप लगाएको छ भने उसले मुद्दा फौजदारी त हो, तर देवानी फौजदारी हो, मुद्दा लड्छ तपाईँको विरुद्ध। मैले तपाईँको विरुद्धमा के लेखेँ नि, उसले मुद्दा लड्छ तपाईँले मलाई।
हजुर
र मुद्दा लड्न गएपछि मुद्दा के हुन्छ भने मुद्दा तपाईँ लड्छ, खर्च गर्नुहुन्छ, तपाईँले मुद्दा जित्नुभयो भने सबै खर्च मुद्दा लडेको वकिल धेरै महँगो छ। फेरि अमेरिकामा वकिल भनेको अब यहाँ पनि महँगो मध्ये पर्छ, तर त्यहाँ धेरै महँगो छ, मिनट गर्ने पैसा लिन्छ होइन।
हजुर
अनि तपाईँ मुद्दा लड्नुहुन्छ, यदि मुद्दा तपाईँले लडेर तपाईँले जित्नुभयो भने तपाईँको वकिल खर्च र त्यो जे दाबी छ त्यो सहित पाउनुहुन्छ। तपाईँ हार्नुभयो भने जस्तो मेरो पनि त वकिल खर्च भएको छ, सबै तपाईँ तिर्नुहुन्छ, अनि मुद्दा जित्नु जाँदै जाँदैन। यहाँ त्यति मात्रै गरिदिनुहोस् त। पावरवालाहरू हेर्नु, साइबर यताउता पुलिसलाई दुरुपयोग गरेका छन्, यसलाई समातिहाल भने समातिदिने, थुनिदिहाल थुनिदिने, हजुर मान्दैन श्रीमानले अदालतमा भनिदिन्छु, के गर्नुहुन्छ?
हजुर
हो पनि। तपाईँले कस्तो कल्चर, कस्तो एडमिनिस्ट्रेटिभ कल्चर डेभलप गर्नुभयो त्योमा जान्छ कि। अब तपाईँले एक दिनमा गर्छु, ब्युरोक्रेसीलाई सचिवलाई गाली गरेर, सचिव पनि प्रडक्ट हो, त्यो पनि शाखा बढ्दा बढ्दा दुनियाँ बुझेर कसरी बाँच्ने होला, कसरी टिक्ने होला, कसरी कम दुःख पाउने होला त हरेकले आफ्नोलाई त बचाउ त गरिरहेछ नि। त्यसलाई त अहिले भन्न सकिन् त आज खराब भएको, खराब त त्यो बनाउँदै लगेको हो। त्यो स्कुल त्यस्तै छ। साइबर सेना कसले भनेको थियो? साइबर सेनाको नाम पहिला कसले गर्ने? त्यही एमाले होइन, अरूले सिके साइबर सेना। अनि आर्मी भन्ने एउटा बनाए, साइबर आर्मी रे, अर्को के हो प्रभु शाह भन्ने,
हजुर
के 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 नाम भयो, लडाकु दस्ता, यो गर्दै आएको। तपाईँले के गर्नुभएको छ? कहिले पनि तपाईँहरूले जीवनमा कहिले पनि सकारात्मक किसिमले जानुपर्छ भन्ने होइन कि द्वन्द्व गरेर लडेर भिडेर हराएर मात्रै देशको उन्नति हुन्छ भन्ने मानसिकतामा ब्रेन वास गरिसकेपछि अब त्यो लगभग लगभग झन् तपाईँ भोग्नुहुन्छ एक दुई जेनेरेसन। अब के हुन्छ, कसरी जाने हो त भन्दाखेरि तपाईँले तलै शिक्षाबाट सुरु, परिवारबाट सुरु। हजुर मैले एउटा सल्लाह, तपाईँको छोराले केही कुरा गर्छ भने बाउआमालाई पनि थुन्नुपर्छ कि घरबाट निकाल्नुहोस्। त्यसो भएपछि अलि हामी के भन्छौँ, परिवार कुटुम्बमा अलिकति समाजमा इज्जत प्रतिष्ठाले चलेको कुनै कानुनको मात्र होइन। कानुनसित पनि किन डराएको थाहा छ? म भित्र जान्छु भनेर मेरो समाजमा बेइज्जती हुन्छ भनेर हो।
म सजाय भोग्छु भने त्यस्तो युरोप अमेरिकामा हुँदैन। सबै श्रीमान श्रीमती छोराछोरी अलग अलग हो। तपाईँलाई भए के हो कानुन अनुसार भन्नु, म तपाईँ कसले सोद्धा पनि सोध्दैन फलानाको श्रीमान हो श्रीमती हो छोरा हो छोरी हो भनेर। यहाँ हेर्नुहोस् त, साथी हो अरे तपाईँहरू, मैले भेट केही भयो भने आनन्दजीको त घनिष्ठ हो, तपाईँ पनि होला बदमास, अनि तपाईँको त्यो हेर्नु यहाँ कसरी जोड्छ, कसरी कुटुम्बीय जोड्छ।
हो।
यहाँ यस्तो कानुन पद्धति, यस्तो लिटिगेटिभ पद्धति, यस्तो मुद्दा पद्धति यहाँ दिन आउनै हुँदैन। सबभन्दा पहिला मेलमिलाप गराउन लाग्नुपर्छ, पुलिस पनि मेलमिलाप लाग्नुपर्छ। मान्दैन भने जाऊ भन्नुपर्छ। र पुलिसले जारी लिएर सरकारवादी मुद्दा गराउनुहुन्न। जुन दिन सरकारवादी मुद्दाबाट हटाइदिन्छ नि पुरै भर्खरै खर्च गरेको त सरकारी पैसामा वकिल लडिरहेको छ, सरकारी पैसामा नेताहरूको जति सरकारी, अनि बिचरा अर्को जो आरोपी लगाएको छ अनाज त्यसको सारा पैसा खर्च, त्यो मुद्दा उसले मुद्दा जितेछ भने पनि पैसा पाउँदैन, कहाँबाट दिने? सरकारले त्यसो गर्छ, अख्तियार त्यसो गर्छ, सिआइबी त्यसो गर्छ। तपाईँले यिनीहरूले गरेको मुद्दामा सबै बाँकी केही भयो भने यिनीहरूले पैसा तिर्नुपर्छ, त्यो हाकिमले सबै खर्च तिर्नुपर्छ भन्ने राख्नुहोस् त्यो एउटा दफा। मुद्दा 99% हावा खान्छ, बरु सहन्छन्, मुद्दा जान्दैनन्। किनभने यसै त समाजमा पीडा छँदैछ, अनि भएको पैसा पनि नाश गरेर अनि समाजमा बस्न पनि सकिन्न। भोलि झगडा गर्नुहुन्छ, तपाईँको नाति पनाति छ, मलाई जेल हालेको थियो, मलाई मुद्दा गरेको थियो, तपाईँलाई सहयोग गर्छ। हाम्रो समाज एकले अर्कालाई सहयोग नगरी चल्दैन। सरकारले सहयोग गर्न आउँछ, तपाईँ एउटा जब ग्यास त ढुन्नु परिरहेछ, छिमेकीले हो भने तपाईँलाई अप्ठ्यारो छ भने म ग्यासै दिन्छु नि, पाइहाल्छ छ 15 दिनमा भन्नु, छिमेकीसित मिलेर बस्नुहोस् त। तपाईँले ग्यास खाँदै पकाउनु त पर्दैन, यस्तो देश होइन यो।
पहाडतिर कति मिलेर बसेका छन्, एउटाको नुन सक्यो भने अर्को ठाउँ चापाटी देखिँदैन।
कहिले पनि भोकमरी पहाडमा देखिन्न। खाना पुगेन भने इन्डिया जान्छन् काम गर्न, भोकमरी मैले देखाएको छैन। त्यो केही छैन पनि मान्छेले दिएका छन्, खाऊ यसलाई भनेर। घरमा पाकेको छ त्यसलाई तरकारी दियो, ए खाना खाएको छैन यसले, सबलाई थाहा छ नि, कुकुरले खाना खाएको छ खाएको छैन, बिरालोले खाएको छैन खाएको छैन, त्यहाँ त दिन्छन्।
हो।
यो देश यस्तो हो नि समाज, यो समाज टिकेको समाजले हो, यो देश टिकेको समाजले हो।
ठ्याक्कै यो बिग्रेको चाहिँ कहाँनिर हो सर?
राजनीतिक नन अर्ग्यानिक राजनीतिक व्यवस्था ल्याइदियो, त्यससित हामी फिट छैनौँ, अनफिट। हावा पानी माटो हाम्रो इतिहास गौरव हाम्रो दर्शन धर्म मूल्य मान्यताको विपरीत मान्यताको लाद्नुभयो कि त्यो ठिक छ भनेर।
धर्मनिरपेक्षतालाई अब हटाएर फेरि हिन्दू राज्य।
अनि यो मात्र होइन, योभन्दा अगाडि पनि द्वन्द्व थिएन भन्ने होइन। तपाईँ त्यस्तै त्यस्तै त्यतिखेर पनि ल्याएको मध्ये हो। तपाईँ भन्नुहोस् न भाइ, यो कुन समस्या थियो र यहाँ धर्म, तपाईँलाई धर्ममा धर्मनिरपेक्ष भन्नु नराम्रो भएन, छ अरू देशमा नि, तर त्यो धर्मनिरपेक्ष भनेको अर्काको धर्म प्रचार गर्ने, जबरजस्ती गर्ने र हिजोको धर्म मान्नेहरूलाई खेद्ने भन्ने हो।
हजुर।
त्यो भयो कि भएन मलाई भन्नुहोस् न, ल मैले कहीँ छोएको छैन भनेर भन्नुहोस् त। तपाईँले यहाँ धर्मको जति पनि गाली गरेछ, हिन्दू सनातनीले भए गाली गरेछ, बुद्धलाई पनि त्यति गाली गरेछ नि त। बुद्धको आरा धेरै जनजातिमा भएको हुनाले सबै त्यतिकै सोही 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 गइसक्यो। बुद्ध भनेको नाम मात्रै हो। त्यहाँ एउटा लुम्बिनी छ, दुई चारवटा गुम्बा छ, यहाँ केही छैन। ठुल्ठुलो गुम्बा छन्, गुम्बा पनि फेरि हेऱ्यो भने त अब तामाङ बस्ती हेर्छु त्यो खाना पनि पुगेको छैन जस्तो त गुम्बा हेरेको 10-10, 20-20 करोडको गुम्बा आयो पैसा कहाँबाट? बाहिरबाट पैसा क्लियर छ नि।
हो।
बाहिरबाट पैसा आएर तपाईँले त्यहाँ गर्नुहुन्छ भने उसले जे जे भन्छ नमान्यो भने त भोलि तपाईँको त्यो टिक्दै टिक्दैन नि। अब यो तपाईँ आजसम्म यसरी छोडिदिनु भयो, नियन्त्रणबाट बाहिर छोडिदिनु भयो त अब भोग्नुहोस् न भनेको के, मैले तपाईँ भोगिरहेको हो कि, मलाई त अचम्मै लाग्दै लाग्दैन। अब तपाईँले भोगिरहेछ यो समस्या हो भन्ने लाग्छ भने त समस्या समाधान गर्न लाग्नुहोस् न। अझ तपाईँको समस्या समाधान गर्नमा मान्छेले बोल्न पनि छोड्यो अहिले। मैले लगातार यो विद्वानहरू कति होइन, यो विद्वान के भन्नु, अब त्यो डर छेरुवालाई त म विद्वानै मान्दैन। तपाईँ विद्वान हो बुद्धिजीवी हो भने डराउनुहुन्छ भने त्यो कामै भएन केही पनि होइन। म कुरा हुन्छ भेट्दा सरको हिम्मत त मान्छु, लेख्नुहुन्छ एकदम ठिक लेख्नुहुन्छ, तर उहिले न कहीँ लाइक गर्छ न सेयर गर्छ न भ्यूमा त आइहाल्छ, नहेरिकन धैरा छैन कि भ्यू काउन्ट गर्दा थाहा हुन्छ अहिले को हो भनेर थाहा हुन्न, त्यो फेसबुकलाई त थाहा हुन्छ, चाह्यो भने त उसले निकाल्छ कस्तो मान्छेले भ्यूको भ्यू गर्छ, कस्तोले कमेन्ट गर्छ, कुन लिङ्गले गर्छ, कुन जातले गर्छ, त्यो फेसबुकले सबै थाहा छ।
हजुर। हजुर।
फेरि यो नसोच्नुहोस् कि नेपालमा कस्तो नीति बनायो भने ठिक हुन्छ भने फेसबुकले डेटा दिएर यहाँ हावा बनाइदिन्छ। यहाँ हेरेको हेर तपाईँ यहाँ जनताले 2 तिहाई दियो कि 3 तिहाई दियो कि ए यहाँ केही न अर्थ न अर्थ, शासनको कब्जा डेटा अर्कासित छ।
हजुर।
त्यो पुलिस लगाएर 2 दिन हिरासतमा राख्ने रुवाउने परिवारहरू दिक्क हुन्छन्, ए यस्तो देशमा बसिएछ बेकारमा त जान्ने हेरेर बोलिस्, गाली आफ्नै खान्छ। फेरि उसले देशको लागि सत्ता सहित सत्यको लागि बोल्छ, तर सबभन्दा पहिला गाली त नि त्यही त्यसका आफन्त त्यसका चाहिँ नि घर परिवारले गर्छ।
गाली पहिले गरेर आफ्नो मान्छे बिग्रिने मान्छेबाट छैन। फेरि तपाईँको बच्चाहरू यसरी बिग्रिँदाखेरि बाबुआमाले हेऱ्यो कि थाहा छैन, घरमा त खाना आउँछ होला नि त। दिनदिनै यहाँ मध्ये के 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 अभियन्ता के जेनजी चाहिँ घर पाल्छ, पाले कसले, भर्खरै केटाकेटी छ, कसरी करियर बन्यो होला? बाबुआमाको सम्पत्ति कुस्तो छ त्यसैले हो। कसरी कसरी भयो? हामी त हेर्नु न 40 35 35 40 45 वर्षसम्म हुँदाखेरि बल्ल बल्ल घर थेक्ने भयौँ। यिनीहरू त 20-25 वर्षमा हल दिनदिनै माइती घर, दिनदिनै श्रमदान।
दिनदिनै आन्दोलन, हजुर,
ए भाइ घर पाल्नु पर्दैन, बच्चा जान परिवार छैन।
पैसा आयो कहाँबाट?
आयो यही क्वेसन।
ठ्याक्कै अघि सरले यो पैसा आयो कहाँबाटको प्रश्न आइहाल्यो। सरले ठ्याक्कै हामी अन्तर्वार्ता लिनुभन्दा पहिले एउटा स्ट्याटस राख्नु भएको थियो, रोल्पा लुकुमका मान्छेहरू 70-80 लाख तिरेर अमेरिका जाँदैछ, पैसा आयो कहाँबाट भनेर भन्नुभएको थियो। आयो कहाँबाट सर त्यो पैसा?
1.5-1.5 करोडसम्म तिरेछ।
हजुर,
र ती 1-1.5 वर्ष लगाएर गएछ, 1-1.5 वर्ष जेल बसेछ, अनि डिपोर्ट भएर सुरुक्क एयरपोर्टबाट कसैलाई भन्दै नभनिकन हिँडेछ।
हजुर,
पुलिसले पनि हेर्दा सोध्दैन, बोल्न चाहन्न त के गर्ने भन्छन्।
हजुर,
पुरै तपाईँको यो मानव तस्करहरू सुरक्षित छ के।
त्यो पैसा चाहिँ कहाँबाट आयो होला?
अब यो अब यसलाई किन अब सबै भनौँ, ब्ल्याक मनी भने आइ त हो नि।
ठ्याक्कै गुम्बाको कुरा गर्नुभयो, यो व्हाइट गुम्बामा आलिसान गुम्बा छ, अन्डरग्राउन्ड 40, उपरग्राउन्ड 40, मकवानपुरमा त्यस्तै बन्दैछ अहिले अन्डरग्राउन्ड 40, नगरकोटमा अहिले नयाँ रिपुन्छेको लागि भनेर अन्डरग्राउन्ड 40। यो पैसा चाहिँ सबै विदेशी हो भन्ने सबैलाई थाहा छ भने सरकारले चाहिँ किन एक्सन लिँदैन, किन कारबाही गर्न डराउँछ?
को सरकार? सरकारकै उनीहरूको।
अहिलेको सरकार नै उनीहरूको।
मैले अहिलेको सरकारले गरेको त छैन, तर यही ताल पनि डेटा सबै उता छ नि।
हजुर,
भोलि यो बच्नलाई प्रयत्न गरेन भने यिनीहरू पनि त्यस्तै भएर बाध्य भएर परिस्थितिमा जान्छ कि। अब पनि त्यस्तै छ। के को स्वाभिमान? तपाईँ राजनीति कहाँ लानुभयो अहिले? ब्ल्याक अर्थतन्त्र त चलेको छ। अब ग्यास, त्यो ग्यास पाइएन भने हल्ला गर्नु छ नि, त्यसको 80% घरमा जानु 5-6वटा सिलिन्डर छ। नेता कोही कराएछ? प्रचण्ड, बाबुराम, बालेन, के अरे बालेन, रवि, ओलीको घरमा ग्यास कमी छ? कमी भए त्यहाँ पनि कमी हुनुपर्ने, जुलुसमा उनीहरू आउनुपर्ने, को आइरहेछ? तपाईँहरूको मान्छेले कब्जा गरेछ। सर्वसाधारण विचार निम्छरमा के अरे निर्दोष मान्छेहरूले पाएनन् भएको त्यही त हो नि। उसले त भन्ने भयो नि मैले ग्यास पाइनँ, मैले पाइनँ, सरकारलाई त भन्ने भयो, कसलाई भन्नुहोस् त बिचरा। त कुरा यहाँ ग्यासको सर्टेजै होइन, सबै उनीहरूकै मान्छे छ के, ग्यास डिलर, डिस्ट्रिब्युटर, यो अब त्यो तपाईँ उनीहरूलाई कहिले दुःखै छैन भनेको। अनि तपाईँले यसलाई क्यास गर्ने, समाजमा क्यास गर्ने, विरोध गराउने, उचाल्न लगाउने हो नै हो नि त।
हजुर,
मलाई यहाँ रोएर कतिले दिनको सर एउटा ग्यास आधा ग्यास मिलाइदिनुहोस् भनेर मलाई, मैले कहाँ मिलाएँ भाइ?
सरलाई पनि फोन आउँछ।
मेसेजै ल्याएर रोइरहेछ।
हजुर,
हिजो भन्दै थियो एउटा छ नि हाम्रो युवा मन नेपाल भन्ने किशोर, किशोरलाई आपूर्ति मन्त्री कसले ल्याएर एउटा ग्यास पुऱ्याइदियो अरे।
हजुर, आफै फोन गर्नुभएछ आपूर्ति मन्त्रीले।
यस्तो स्थिति भयो। छ नि त ग्यास, नभएको भए मन्त्रीले भए नि कहाँबाट दिन्थ्यो त?
हजुर,
कि घरबाट दिए? मन्त्रीजीको घरमा म ग्यास भन्न चाहन्छु, अहिले मन्त्रीजीको घरमा उनीहरूले डिक्लेयर गर्नु आज अहिले यी सांसदहरू, यी नेताहरू तपाईँको घरमा कति सिलिन्डर ग्यास छ, यी सबै नाटक गर्छन्। हेर्नुहोस्, ठिक छ, मैले चाहिँ नि ग्यासमा दुःख पाएकोहरूलाई अलि होच्याएर भन्नुभयो, मन दुखाउनु भयो, यसरी ग्यास चाहिँ घरमा हुँदा हुँदा यिनीहरूले यो चाहिँ जुलुसमा जानेहरू सबै ग्यास होर्डिङ गर्नेहरू भने नि मैले, मन दुखाएर मलाई भन्छ, जसले मन दुखाएको छ त्यसले सच्चै दुःख पाएको छ।
हजुर। पत्रकार भोजराज थापाको पनि गुनासो रहेछ, जसले चाहिँ रासोवालाई ठुलो सहयोग गर्नुभएको थियो, मलाई पनि ग्यास छैन सरकार, मलाई ग्यास चाहियो भनेर।
फोन गरेर भन्नु न, आपूर्ति मन्त्रीलाई फोन गरेर त पुऱ्याइदिन्छ, उसलाई किशोरलाई दिन्छ, उसलाई दिन्न,
मन्त्रीज्यूले पुर्याइदिनुहुन्छ, पहुँचवालालाई त पुर्याउनुहुन्छ, सर्वसाधारणलाई त फोन गर्नुहुन्न होला नि सर?
पुऱ्याइदिनुहुन्छ नि। अब सर्वसाधारण फोन उठ्छ, हाम्रो फोन त उठ्दैन, हामी पनि सर्वसाधारणै हो, त्यही भएर लेखिदिनु पऱ्यो नि।
उठ्दै उठ्दैन। हजुर, सरलाई पनि अभाव छ ग्यासको।
म हेर्नुहोस्, मलाई एक हामी दुईवटा बुढाबुढी छौँ, इन्डक्सन चलाउँछौँ, थोरै खान्छौँ, दुई छाक खान्छौँ होइन।
हजुर हजुर,
हामीलाई एक सिलिन्डर ग्यास हो भने 2.5 महिना पुग्छ, म 2.5 महिना थेक्न सक्छु।
एक सिलिन्डर त एक्स्ट्रा जहिले पनि हुन्छ, भएन भने म इन्डक्सनै पकाएर खान्छु, तातो पानी सुप बनाएर भए पनि खान्छु, मरिहालिन्न नि। तर जसले रेस्टुरेन्ट चलाएको छ, चिया पसल बनाएको छ, तिनीहरूको रोजगारी सकिन्छ। मेरो लागि त रोजगारी केही कुरा भएन, खाने पकाउने मात्रै कुरा भयो होइन, तिनीहरूको कुरा हो कि।
हजुर
साना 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 के अरे व्यापारीहरू,
हजुर,
स्वरोजगार भएकाहरू दिनभरि काम गर्छ, घरमा आएर बेलुका मात्रै पकाउने केले, दुइटै हिँडेका छन् पिँढा तिनको। अनि तपाईँलाई किन वडा अध्यक्ष राखेको? वडा अध्यक्ष सुतेर बस्ने हो यतिखेर? 5-5 6-6 जना छन् त्यहाँ वडा सदस्य सहित। त्यो घर घरमा गएर डेटा लिन सक्छ।
हो, जसरी घर घरमा भोट माग्न जान्थे त्यसरी
हेर्नुहोस् तपाईँ, यो देशमा सरकार छैन के? तपाईँ यो सोच्नु, मान्छेलाई लाग्ने सरकारले गरिदिन्छ, गाली गर्नुको लागि मात्र यहाँ सरकार छ। यो देशमा सरकारै छैन, तर गाली गर्नको पऱ्यो भने सरकार एउटा छ यहाँ जहिले पनि। सारा त एमाले माओवादी काङ्ग्रेसकोले वडा अध्यक्ष मेयर हो, सारा मुख्यमन्त्री यिनीहरूकै हो। अनि यता बालेनले रविले ल्याइदिने हो सरकारमा यो चाहिँ यसलाई भन्ने। तर कम त्योभन्दा अगाडि तपाईँको पनि कर्तव्य होला नि त। जनताले दुःख पाउँदाखेरि प्रतिपक्षहरू आहा हाँसेर बस्ने हो र रोएर बस्ने पनि होइन नि। फिल्डमा ओर्लिनुहोस् न, हर्क साम्पाङ चिचार कहाँ कहाँ गएर हिँडा, उनीहरूको घरमा जति पनि ग्यास छ, ग्यास नभएको त्यो श्रमदान गर्न कुद्थे
त्यो श्रमदान गर्नेले ग्यास पनि श्रमदान गर्न लाउनु पर्यो।
हो। अब हरेक घर घरमा जानुहोस्, मेरो यो टोलमा म ग्यासको कसैको कमी छैन हामीलाई देख्नु, म हरेक घरमा गएर ग्यास चेक गर्छु। अब जब देशमा पुलिसै छैन, सरकारै छैन भने त जनताले पुलिस सरकारको काम गर्न बाध्य भयो नि त।
श्रमदान,
म के हेरिरहेको छु, तपाईँ के छ, तपाईँ सकारात्मक राजनीति खै? मैले मेरो काम त म लेखिदिने हो, गाली खाए पनि लेखिरहेको छु नि त,
हजुर, आवाज उठाइराख्नु भएको छ।
आवाज उठाइरहेको छु भने त्यो त समाधानको ठाउँ त्यहाँ छ नि। अरू आवाज त त्यो हावामा उठाएर मलाई के फाइदा छ? त्यो मेरो पद लिने पनि होइन, सांसद चाहिए पनि छैन, नियुक्ति चाहिए पनि छैन, मलाई के फाइदा?
पछिल्लो समय सांसदहरू एकपछि अर्को गर्दै विवादमा पर्न थालेका छन्। हिजो मात्र एकजना सन्त सांसद हरि ढकालले यो सिंहदरबारको नाम नै फेर्नु पर्यो, सिंहदरबार भएन, हाम्रो देशमा सिंह नै छैन, किन चाहियो सिंहदरबार, सिंहदरबार सिंह भनेको त घमण्ड हो, अहमता हो भनेर रोस्टमबाट भन्नुभयो संसदबाट। के भन्नुहुन्छ सर उहाँलाई, किन यस्तो भन्नुभयो?
होइन, यस्तो छ भनेको मैले सबैलाई बोल्ने अधिकार छ। तपाईँले के नबुझ्नुहोस् भने यो सांसद हुँदैमा, प्रधानमन्त्री मन्त्री हुँदैमा एकदम बुद्धि भएको, विवेक भएको, ज्ञानी हुन्न के। तपाईँ हामी जस्तै सर्वसाधारण हो। फरक के छ भने त्यो जिम्मेवारी पाएपछि के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने उहाँलाई हेक्का छैन भने यस्तो भएको हुन्न, केही पनि होइन। मान्छे भित्र मनमा नभइकन त्यसरी बोल्दैन। अब तपाईँ हामी के भन्छ, जब उटपटाङ कसैले बोल्छ त मलाई के लाग्छ, रियल मान्छे मैले चिनेँ, म यसमा खुसी छु। तपाईँले अहिलेसम्म भ्रम पाल्नु भएको थियो, इलुजन भन्छ नि, मायामा तपाईँले मान्छेलाई चाहिँ आदर्श बनाउनु भएको थियो, कहाँ सन्त भन्ने आउँछ? तपाईँले सन्त हावा कुरा हो नि, सन्त भए त्यस्तो बोल्छ? सन्त त कसैलाई नबिझाउने गरी बस्नेलाई मात्र सन्त भनिन्छ। फेरि हामी शब्दावली पनि हामी गल्ती गल्ती प्रयोग गरिरहेको छौँ क्या।
इतिहास नै मेटाउने,
सन्त भनेको सबैको प्रिय, कसैको हार्म गर्दैन।
हजुर, उहाँले त इतिहास नै मेटाउने कुरा गर्नुभयो। उहाँको तस्बिर,
इतिहास छोडिदिउँ न, बोलेको हो उहाँले मेटाएर मेटिन्छ र त बोलेको हो नि।
तर उहाँको तस्बिर राखेर सामाजिक सञ्जालमा सिंहदरबार त जलाउनु भयो, अब सिंहदरबार नै हटाउनुहोस् भन्नु।
गाली खाइरहेछन् नि त, छैन?
हजुर
बिना फकमा गाली खाए के फाइदा हुन्छ उहाँले त्यो गाली खाएर? चर्चित भएर के भएर मोनिटाइज भएछ भने पैसा कमाउनेले त कमाउलान्, मलाई त पनि थाहा छैन। आजकल त के गाली खाएन पाएन भने पनि पैसा कमाइन्न।
हजुर,
अहिले गाली खाएर गाली खुब खाने गरी लेख्ने, खुब पैसा कमाउने दिन हो यो।
अल्गोरिदमले विवादित शब्दहरूलाई नै बुस्ट गर्छ।
होइन, गर्दैन। जो तपाईँको इन्गेजमेन्ट हाई हुन्छ त्यहीमा बुस्ट गर्छ।
हजुर
त्यो डिसिप्लिन डेटा छ नि, तर कस्तो कुराले चाहिँ नि तपाईँको त्यसलाई मन पर्दो रहेछ भने त्यही किसिमको पोस्टहरूलाई अगाडि ल्याउने एल्गोरिदम भनेकै त्यही हो नि। ऊ त व्यापार गरिरहेछ नि, उसले तपाईँ पत्रकारिता गरिरहेछ नि।
हजुर,
पत्रकारिता भनेको मिसन हो, पत्रकारिता राज चौथो अङ्ग हो नि। यहाँ कुनै सोसल मिडिया, कुनै मिडियाले पनि अहिले पत्रकारिता गरिरहेको छैन। किन भन्दा एल्गोरिदममा बसिसक्यो। तपाईँको पत्रिका कसले किनेर पढाएको छ, कसले टेलिभिजन हेरेर? तपाईँ युट्युबमा नआइ हेरेको छैन? युट्युबमा क्याप्सन हेर्नुहोस्। मैले इन्टरभ्यू दिँदा त बडो राम्रो त्यस्तो छैन। युट्युबमा क्याप्सनमा हुँदाखेरि उटपटाङ क्याप्सन हाल्दा टेलिभिजन राम्रै टेलिभिजन के गरे यस्तो यस्तो त मैले भने होइन। अब तपाईँले मेरो भनेको हो कि होइन भन्दा त्यो एक घन्टाको इन्टरभ्यू हेर्छ त कसैले? मलाई त गाली खानु सुरु भइहाल्यो नि।
50 मिनटको इन्टरभ्यू छ, 3 मिनटमा 200 गाली खाइसके। त्यो हेरेको छैन भने थाहा छैन नि। त्यही कारण सोसियल मिडियामा एल्गोरिदममा पसिसकेपछि यो कुरा थाहा छैन भने मान्छे बौलाउँछ।
हजुर।
एउटा मान्नेले के बोल्यो संसदमा, तपाईँ सुन्नु होला नि, जे उसले बोलेको डिट्टो मैले पोस्ट गरिदिएको, मैले कुनै विश्लेषण गरेको छैन।
हजुर। हजुर। कुन माननीय सर?
होइन, अब भन्दिनँ अहिले, फेरि तपाईँ यो फेरि भाइरल हुन्छ।
ए हस्।
मलाई मानसिक यातना दियो त पीडा भयो, मेरो सुरक्षा भएन भनेर भनेछ। सो खोज्नु होला को।
हजुर।
ए भाइ, तपाईँले जे बोल्यो कुनै कमा पनि चेन्ज गरेको छैन, त्यही पोस्ट गर्दैछु। त्यो पनि मैले सुनेर होइन, सारा मिडियामा आएको कुरा, त्यो चर्चा भएन। भीम उपाध्यायले लेखेपछि एल्गोरिदमको कारणले व्यापक भयो। कुरा यही हो। हेर्नुहोस्, क भन्ने मान्छेले ख भन्ने मान्छेले सेम समाचार गर्दाखेरि आकाश पाताल फरक हुनसक्छ।
हुनसक्छ हो।
अनि मलाई भन्छ तपाईँ पूर्व सचिव जस्तो राज्यको पेन्सन खाएको मान्छे गैर जिम्मेवारी हुने। ए भाइ, तिम्रो पेन्सन खाए त मैले खाएँ, जमानामा काम गरेर खाएँ नि, पारिश्रमिक लिएको, तिमीले भत्ता लिएको होइन नि। सांसदले बिना भएकोमा सांसदले के गरी पैसा तलब खाइरहेछ? यो सांसद नेताले तलब किन खान्छ? कर्मचारीले त काम गरेर 8 घन्टा बसेर खान्छ, यसले किन खान्छ? केही काम पनि गरिरहेको छैन। गाली गर्नेदेखि झगडा गर्नेदेखि समाजमा आपसमा द्वन्द्व फैलाउने कामै नेताहरूले गरिरहेछ। तलब पनि दिइरहेछौँ त्यस्तालाई हामी। त्यो एल्गोरिदम र गाली गरेर पैसा कमाउनु, मोनिटाइज हुनु र यसमा के फरक?
सेम हो।
सेम हो। यो सांसदहरू छ गाली गरेर पैसा कमाउँछ नि हामीले सोसियल मिडिया, सेम हो।
हजुर।
एउटा पनि तपाईँले अलिकति राम्रो भनेको मान्छे बिग्रेको देख्दा नि, अनि त्यो त हावा नै बिग्रेको हो नि, मान्छे बिग्रेको छैन यहाँ। हावा नै यस्तो छ कि त्यो मान्छे बिगारेरै छोड्छ यहाँ।
हजुर।
त्यस कारण सङ्गत, सुसङ्गत, आदर्श पुरुषमा आदर्श त कोही छैन, असल पुरुष, पढेको पण्डित, योगी, साधक, गुरु, सङ्गतमा तपाईँ जानु भएन भने तपाईँ बिग्रिने अवश्यम्भावी छ। जहिले पनि पानी तलै बग्छ, मान्छे राम्रो मान्छे नराम्रै हुने हो। हाई भोल्टेजबाट लो भोल्टेज, हाई अल्टिच्युडबाट लो अल्टिच्युड, हाई नलेजबाट लो नलेज। त्यहाँदेखि गुरुहरूको खुट्टा रोक्नु भन्छ नि, हाई नलेज हाई क्यापासिटी, त्यो खुट्टा दियो त्यहाँबाट निसर्जन उत्सर्जन भएर तपाईँको टाउको जोड भने टाउकोबाट फास्ट लिन्छ, भएन भने हात जोड्नुहोस्, खुट्टैमै हो फेरि, यहाँ टाउकोमा हात लिएर यसरी कम हुन्छ, हातमा टुप्पोमा पनि हुन्छ तर कम हुन्छ, पावर कहाँ हुन्छ खुट्टामा हुन्छ।
हजुर। हजुर।
त्यस कारणै पात भन्छ नि खुट्टालाई चाहिँ मै गुरुको त गुरु पूजा गर्दा खुट्टामा पूजा गरिन्छ नि, कारण हो नि त्यो। तपाईँ यो हामीले अहिले हजारौँ वर्षदेखि हाम्रो गुरुहरूले त्यस कारण मान्छेहरू पहिला पनि पहिलाका मान्छेहरू त्यो गुरुकुलीय शिक्षामा कहिले पनि फोहोर बोल्दैन। गुरुकुलीय शिक्षामा पढेर आजसम्म एकजना पनि बेरोजगार छैन। धेरै धेरै डाक्टर बेरोजगार, इन्जिनियर बेरोजगार होइन, चित्त बुझ्दैन। तर गुरुकुलीय शिक्षाबाट पढेका चण्डी मात्रै पढेका पनि तपाईँले वर्तमान गरेर मृत्यु संस्कार गरिदिएर बिहा गराइदिएर मनग्गे आम्दानी गरिरहेको छ। किन? रोजगारी ठुलो कुरा हो भने रोजगारी त जुन काम गरेर गरे पनि बन्यो, फेरि खुट्टै ढोगिन्छ गुरुको, पुरेतको खुट्टा ढोकाउँछन् कुनै अरू डाक्टरको खुट्टा ढोकेको सुन्नुभएको छ? इन्जिनियरको खुट्टा ढोकेको, नेताको खुट्टा ढोकेको, भारतमा ढोक्छन् नेताको पनि खुट्टा।
हजुर।
किन भने सम्मानित पद, सम्मानित पेसा पनि हुन्छ, पैसा पनि सम्मानित गर्छ, तर पैसाले भन्दा मान्छेको त्यो काम के छ त्यसमा सम्मानित। हामी डाक्टरलाई उच्च मान्छौँ, गुरुलाई उच्च मानेको कारण त्यही हो।
हजुर।
गुरु र डाक्टरले उटपटाङ गरेको भने हामीलाई धेरै पीडा लाग्छ कि अरू कसैले गर्दाखेरि खासै लाग्दैन। कुरा त्यही हो भने मान्छे हो। यस कारण के हो भने यो हाम्रो अहिले कुन सांसदले के भन्यो, कुन सांसदले के भनेको मलाई चाहिँ अचम्म चाहिँ नि लाग्दैन, तर खुसी किन लाग्छ भने उसको रियल पर्सोना अहिलेसम्म अस्ति चाहिँ नि झाकछोप हो, मुकुन्डो हो, रियल पर्सोना देख्न पाउँदाखेरि मलाई लाग्छ मान्छे चिनेपछि त अब आनन्द भयो नि त।
हजुर। हजुर।
अब यो सर्प बिखारी हो कि विष होइन भनेर थाहा पाएपछि त विषालु रहेछ भने जोगिनु पऱ्यो, विष होइन भने डराउनु पर्ने, यसो पुच्छरमा रिँगायो भयो नि हो, चिन्नु ठुलो कुरा हो।
बल्ल। हजुर।
र त्यो अभिव्यक्ति त्यस्तै त्यस्तै बेला मात्र एउटा अभिव्यक्तिले मान्छे चिनिन्छ। हेर्नुहोस्, गल्ती त मान्छेले गर्छन् कैयौँ, तर अभिव्यक्तिको गल्ती कि आक्रोशमा हुन्छ गल्ती कि प्लान हुन्छ,
के नियतमा हुन्छ।
नियत हो। त्यो नियत आजको आज जन्मेको हुने त बौद्धिक खेलाडी खेल्ने हो, नेताहरू गर्छन्। बौद्धिक खेलाडी खेल्ने उसको संस्कारमा बसेको हुन्छ। कुनै देशलाई त्यो पीडालाई भन्छु भन्छु भनेर बसेको हुन्छ, उद्वेलन हुन्छ, उद्वेलन पनि हुन्छ।
जस्तो म दिनदिनै बोलिरहन्छु 2-3 घन्टा तपाईँहरूसित, 2-3 आज पनि अब तपाईँपछि दोस्रो तेस्रो छ, त्यसपछि म गर्दिनँ, अब लेख्छु नै म 30-40 स्टेटस, कमेन्ट पढ्छु नै।
हजुर,
अब यो सबै गर्दाखेरि त मलाई मनमा त के बाँकी छैन, म रिल्याक्स किन छु भने मनमा बाँकी राखेर बसेको छैन म।
सबै खुल्ला रूपमा सबलाई दिनुभएको छ।
खुलेपछि त आनन्द टेन्सन मुक्त मान्छेले चाहिँ मैले बोले बाबत अर्को टेन्सनमा छ।
टेन्सनमा छ।
हेर्नुहोस्, टेन्सनलाई ट्रान्सफर गरिदिने हो नि।
हो, हजुर
जो मान्छेले चाहिँ नि त्यो बोल्छ गर्छ त्यो आफू टेन्सनमा छ भने त्यो अब ढिला चाँडो लगनखेल अस्पताल जान्छ भने बुझ्नुहोस्। यहाँ त कसैले पत्याउँदैन नेपालको अस्पताललाई, दिल्ली सिल्ली कता राँची साँची जान्छ।
हजुर
तपाईँले बोल्नुहुन्छ भन्नुहुन्छ सार्वजनिक ठाउँमा भने तपाईँ आफू टेन्सनमा हुनै हुँदैन। तपाईँ टेन्सनमा तपाईँले हुनु हुँदैन भनेर नहुने पनि होइन, फेरि त्यो तपाईँको संस्कार हो, बौद्धिक कुरा होइन, भइहाल्छ क्या त्यो।
हजुर।
तपाईँले भोक लाग्यो भने भोक लाग्दैन नि, भोक त आफै लाग्छ।
अभियान।
त्यस्तै तपाईँ टेन्सनमा हुने हो, त्यो म्यानेज गर्ने तरिकाहरू छन्, म्यानेज बाहिरबाट गएर टेन्सनै नहोस् भन्ने किसिमले जाने हो। टेन्सन आएपछि त म्यानेज त गर्नु, औषधि खानुहुन्छ कि योगा गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, दौडेर जानुहुन्छ कि, हो यो सबै कुरा चाहिँ समाधानका उपाय, तर टेन्सन नआउने उपायहरू छन्। हो, बोल्नुहोस्, चर्को चर्को बोल्नुहोस्, कडा कडा। तपाईँले बौद्धिक कुरा राम्रो कुरा बोल्न तपाईँले बोल्नुहुन्न, त्यहाँ पनि गाली खाइन्छ। किनभने सबै नै पोलराइज छ के, सबै ध्रुवीकृत समाजमा तपाईँले बोलेको कुरा त कि पक्षमा कि विपक्षमा हेरिहाल्छ र विपक्षीको आवाज चर्को हुन्छ। किनभने सोसियल मिडियाको कारणले फेक आइडियाहरू धेरै हुन्छ, प्रोफाइल लक हुन्छ, कसैले नचिन्नुहोस्, यसले तपाईँलाई के गर्छ, एल्गोरिदमले त्यहाँ लान्छ। यति कुरा बुझेपछि अनि तपाईँ चाहिँ त्यो सोसियल मिडियामा कसले के लेखेको छ कसले के लेखेको छ रोएर बस्नुहुन्छ सकिनु भयो कि बन्द गर्नुहोस् मोबाइल। बन्द गरे पनि अर्को ल्याएर देखाउँछ क्या, ए तपाईँको बारेमा त मैले बन्द गरेँ होइन मोबाइल, म हेर्दै तपाईँले देखाउनु सर तपाईँको बारेमा यस्तो आयो नि, स्वास्नीले देखाउँछ, छोराछोरीले देखाउँछ, ए फलानु बुवालाई त यस्तो भन्दैछ, कहाँ मैले रोकेर बस्छु सबैलाई।
हजुर हजुर, रोकेर रोकिँदैन।
यस्तै हो। यस बिचमा तपाईँले कसरी जाने हो त्यो विधि लानमा पो चिन्तन गर्ने। समाधानमा कसैको चिन्तन छैन, समस्या पनि थाहा छैन। फेरि किन समस्या आयो कुरा छोडिदिनुहोस्, दोष लगाए गरेन, सरकारले गरेन, पुलिसले गरेन, यो भनिरहेको छ त। सरकारले गर्यो, अदालतले गरेन, अदालतले छोडिदियो भनेको छ। अदालतले जे फैसला गरे पनि विवादित छ, जस्तो नेताले जे गरे पनि विवादित छ, त्यस्तै अदालतले जे गरे पनि विवादित छ, पुलिसले जे गरे पनि विवादित छ, अरू इन्जिनियर डाक्टरले जे गरे पनि विवादित छ। तर के गरेका छौँ, अर्कालाई चाहिँ नि हामी गाली गर्दै हिँडेको छ, फेरि आफूलाई हेर्ने छैन।
पहिले अभियन्ता हुँदाखेरि राम्रो काम गर्नेहरू पनि सांसद भइसकेपछि विवादित हुनु र रातारात रवि लामिछाने र बालेनको भेट हुनुले के अर्थ छ सर?
के अरे
अहिले हिजो मात्रै रवि लामिछाने र बालेनको भेट भयो, दिउँसो मात्रै सांसदहरू एकपछि अर्को विवादित हुँदै गए। कसैले चाहिँ तराईमा आगो मात्र निमेको है, दाउरा अझै छ भनेर भन्नुभयो मनिष झाले। त्यस्तै सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ भन्नुभयो हरि ढकालले। अर्कोले भन्नुभयो बाटोघाटो किन बनेन भनेर आवाज उठाउनुभयो आशिका तामाङले। दिउँसभरि संसदको विवाद र मध्यराती बालेन र रवि लामिछानेको भेटको अर्थ के हो सर?
भेट त नियमित रूपमा हुनुपर्छ, मध्यरातमा अब फुर्सद नभएर दिनभरि होला होइन, यो बाहिर गएर विदेशतिर खालै राति राति हुन्छ, त्यही नक्कल पनि होला, शान्त पनि हुन्छ।
हजुर, ए
त्यसपछि मान्छेको चर्चा मिडिया सिडिया पनि आउँदैन नि, पछि पछि लागेर आउँदैन नि त।
हजुर
दिउँसो हो भने त हैरानै पार्छन् नि, त्यो होला, त्यो उनीहरूले जाने सिकिसके केटाहरूले होइन। त मलाई के लाग्छ भने उहाँहरूको यसो होइन कि नियमित भेट हुन जरुरी नै छ, किनभने त्यो पार्टी सङ्गठित पार्टी होइन, त्यो खिचडी पार्टी हो, सङ्गठन पनि छैन, जरा पनि छैन। दुईजना मान्छे छ त्यसलाई चलाउने, त्यो रवि र बालेन। अब मैले त्यसलाई चलाउँछु, मैले त्यसलाई चलाउँछु भनेको दिन त फेरि चल्दैन गाडी। गोरु दुई गोरुको होइन, जोड गोरु हल गोरु जोडी छ भने एउटा यतातिर एउटा गरेर चल्छ। त्यस कारण उनीहरूको गोरु त सिङ्क्रोनाइज हिँड्नु पऱ्यो, युनिसनमा हिँड्नु पऱ्यो नि।
हजुर
त्यो हिँड्नु त्यो हामीले बाहिरबाट हेर्दाखेरि उनीहरूको बिचमा जति भेट हुनुपर्ने, जति छलफल गर्नुपर्ने, सौदाबाजी होइन। प्रधानमन्त्रीलाई पूर्ण रूपमा अधिकार दिन्छु, उसैले चलाउने भनेर सम्झौता गरेर यिनीहरू पार्टी एकै ठाउँमा आएका हुन् नि, त्यो बिर्सिनु हुँदैन रविले।
रासोपाले बिर्सिनु हुँदैन। भोलि आए उनीहरू त सङ्गठन लिएर आएको होइन नि। व्यक्तिलाई तपाईँ त्यति सङ्गठन तपाईँको बलियो रहेछ, सबै रहेछ भने बालेनले किन ल्याएको आजको? त्यस कारण बालेनको तर्फबाट होइन आजको अवस्था आउनु त मेरो योगदान छ नि भन्नु भने खराब कुरा त भएन। भने सङ्गठन चलाएर पार्टी बनाएर अगाडिदेखि लागेर आज पृष्ठभूमि बनाएर एउटा रासोपा नभएको भए त हुँदैन थियो। फेरि हिजो पनि त अलगै गरेको 21वटा सिट 22वटा सिटमा, त्यो त बुझ्नु पऱ्यो एकले अर्काको महत्त्व। तर सांसदहरू के हुन्छन् भने सांसदहरूको त अब यिनीहरू त काम र काजका भए नि, यिनीहरू त भन्दा हिजोसम्म कामका मान्छे अहिले बेकामका भए। र त्यसमाथि सरकार हिजोसम्म हामीले किन मान्यौँ, तिमीले आफ्नै कमाइले आफ्नै खर्चले गरेर हिँड्नु, आज त सरकार पैसा खाइरहेको छ, अझ तपाईँलाई स्वकीय सचिव पनि चाहिएको छ। आज भोलि तपाईँलाई 5 करोड के अरे वर्षको पनि चाहियो होला, पर्सि तपाईँलाई अर्को थोक चाहियो होला, गाडी चाहियो होला मर्सिडिज। तपाईँले दबाब दिनुभयो सरकारलाई भने त सरकार टिकाउनको लागि त सरकारले गर्ने भएन। तर यो बालेनको सरकार, अहिलेको सरकार त कसैलाई टिकाउनलाई बसेको सरकारै होइन है। अब यो परिस्थिति के हुन्छ भने तपाईँ धेरै अगाडि बढ्नुभयो भने प्रधानमन्त्री अगाडि बढेको दिन खराब कुरो हुन्छ। प्रधानमन्त्री चुप लागेको हुनाले तपाईँलाई तपाईँ जिस्काइरहनुहुन्छ नि सिंहलाई बाघलाई, ऊ केही नगर्दासम्म त केही हुन्न नि।
हजुर,
हेर्नु यो बहुमतको सरकार, बहुमत त पहिला नभइकन प्रधानमन्त्री होइन, सरकारै बहुमत हो, पार्टी नै बहुमतको हो। बहुमतको पार्टी भइसकेपछि प्रधानमन्त्री भन्ने मान्छे डिक्टेटर नै हो, चाहे जे पनि गरिदिन्छ, गरिदिन्छ चाह्यो भने, हुँदैन।
तानाशाही नै हुन्छ,
त्यो तपाईँ लोक यो संसदीय प्रणालीमा बहुमत प्राप्त दल कसरी चल्छ, कुन ठाउँमा चल्छ, चाहे इन्डियाको कुरा गरौँ, नेहरू हुनुसम्म नेहरूको कोही विकल्प निस्केन इन्डियामै, इन्दिरा गान्धी छ भने नमर्दासम्म कोही निस्केन, राजीव गान्धी नमर्दासम्म कोही निस्केन, त्यसपछि सकियो नि। किनभने व्यवस्था अहिले मोदी छ भने कोही ननिस्किने भयो, छोडिदिनु पर्छ होइन, उनीहरूको अब छोड्छ होला, यो कार्यकालमा छोड्छन् कि तर अझै बस्नुपर्छ कि थाहा छैन। चिनमा पनि दुई कार्यकाल मात्र थियो राष्ट्रपतिको, यो अहिले सी जिनपिङले अर्को कार्यकाल पनि गर्ने गरी राखेको इच्छा भएसम्म बस्ने भने किन गरेको त? अगाडिले 3-4वटा राष्ट्रपति त दुई कार्यकालमा हिँडेका हुन्। के हुन्छ भने त्यो त अर्कै व्यवस्था, त्यो त डिक्टेटरसिपै व्यवस्था हो। तर जनतालाई त्यो मतलब भएन, जनतालाई सबै सुविधा छ भने डिक्टेटरसिप होस् कि राजतन्त्र होस् कि गणतन्त्र के मतलब भएन। हामीलाई किन यो व्यवस्था चाहियो, यो व्यवस्था केही नपाएर त हो नि। बोल्ने मात्र कुरा भएन नि, बोल्न पाइएन, बोल्न किन पऱ्यो तपाईँले? नचाहिने नचाहिने कुरा, नचाहिने नचाहिने कुरा बोल्न पाइएन भनेर व्यवस्था ठिक छैन भन्ने हिँड्नु पनि भएन के। चाहिने कुरा बोल्न नपाएको कसरी छ? र बोल्ने पनि कसले बोल्ने त? सांसद पार्टीको सत्तारूढ दलको मान्छे भएर बोल्ने हो कि नबोल्ने हो? संसदीय व्यवस्थामा, अमेरिकन व्यवस्थामा, बेलायती व्यवस्थामा बोल्छन्, त्यहाँ हुइप हुँदैन के। तपाईँको साँच्चै भन्नु भने संसदीय दलको नेताको हुइप लागेपछि तपाईँ मान्छे मान्छे नै होइन कि नेता नै होइन ती, कि पार्टी छोड्नु पऱ्यो। तपाईँले चित्त बुझ्दैन, पार्टीको सरकार चित्त बुझ्दैन भने राजीनामा दिएर जानुहोस्, पार्टी खोल्नुहोस्, स्वतन्त्र छ नि, कहाँबाट भित्र पनि बस्ने, उठपटाङ पनि गर्ने, त्यो भएन भन्ने हो के। त्यहाँदेखि आफै नाङ्गिनुहुन्छ। अब हामीलाई के लाग्छ भने ए बिग्रिन लाग्यो यो दल पनि भन्ने हो त्यो।
हजुर,
तर मलाई के लिनु किन रवि प्रधानमन्त्री कि बालेन प्रधानमन्त्री ए कोही स्वर्णिम होस्, मलाई हुने के हो भने मेरो घरमा ग्यास आउनेवाला आउँछ भने म त्यसैलाई हो भन्छु, आउँदैन। हेर्नुहोस्, मैले चिन्दिनँ र यिनीहरूलाई। एक सिलिन्डर ग्यास त मैले त्यो सल्ट ट्रेडिङ अहिले फोन गरेर यहीँ ल्याइदिन्छु। त्यो हो त हामीले खोजेको व्यवस्था, सिस्टम खोजेको हो नि। सिस्टम बनाउनु खै सांसदको बोली के कुरामा तपाईँको कुरा गर्दै हुनुहुन्छ? मधेसको अहिलेको बवाल के हो? अहिले मधेसको बवाल हो क्रिस्चियनिटी भर्सेस हिन्दुइजम।
हो।
अनि मधेसले भने के हो?
सीके रावतले एकजना वैज्ञानिक, देशले वैज्ञानिक मानेको व्यक्तिले यो सेना विघटन गर्नु पर्थ्यो, बाहिरी सेना त्यतिखेर नै ल्याउनु पर्थ्यो, के अरे हाम्रो छुट्टै राज्य हुनुपर्छ भनेर सामाजिक सञ्जालमा हिजो मात्रै अस्ति मात्रै एउटा स्ट्याटस लेखेका थिए।
नेपालको लागि केही होइन, ए यो यो यो
यसरी देशको सेना नै टुक्र्याउने, बाहिरी सेनालाई ल्याउनु पर्थ्यो, हामीले जतिखेर चाहिँ गणतन्त्र ल्यायौँ त्यतिखेर यो सेना राख्नु नै ठुलो गल्ती भयो भनेर भन्दै आएका छन्। यो सरले अघि भने जस्तै क्रिस्चियनिटी बाहिरको जुन चाहिँ धर्म छिर्यो, जुन निरपेक्षता आयो यो देशमा, त्यसपछि यी विविध कुराहरू भए, यसलाई रोक्न र सीके रावत जस्तालाई चाहिँ चुपचाप गर्न चाहिँ सरकारले के गर्नु पर्ला?
चुपचाप गर्नु पर्दैन, बोल्न दिनु पनि नङ्गिन्छ, आफै नाङ्गिन्छ,
जनताले नङ्ग्याउँछ।
यो लोकतन्त्रको ब्युटी नै हो यो, नरोक्नुहोस्, किनभने नङ्गिन दिनुहोस्।
चुनावमा हार्नुभयो, बेजोड हार्नुभयो, अगाडि के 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 भयो, सबै तपाईँलाई कहाँ नेपाली जनताले बाहिर के गरिरहेको छ नेपालको लागि वैज्ञानिक हो?
जनताले वैज्ञानिक भनेर पत्याएनन्।
के वैज्ञानिक भने म कुनै रिसर्च कम्पनीमा काम गरेको, नेपालमै पढेको, पुल्चोक क्याम्पसमै पढेको मान्छे हो। यो तपाईँ किन भने हिजोसम्म हामीले तपाईँले जब राजनीति गर्नु भएन के गर्नु भएन, हामीले अपेक्षा के गर्नु, नेपालमा विज्ञ वैज्ञानिकहरू पनि राजनीतिमा आइदिए हुन्थ्यो, राम्रो हुन्थ्यो। मैले बाबुरामलाई पनि त्यो भन्थेँ, मैले लेखेको छु पहिले, सीके राउत नेपालमा राजनीतिमा आउनु धेरै स्वागत कुरा हो। वैज्ञानिकहरूको एउटा वैज्ञानिक पर्सपेक्टिभ संसदमा बोलुन्, वैज्ञानिकहरू कसरी बोल्छन्, कसरी सोच्छन्, त्यसलाई प्रशिक्षित गरून् अरू चाहिँ लेम्यान सांसदहरूलाई।
हजुर,
यस्तो गर्नको लागि त हामीलाई वैज्ञानिक चाहियो, त्यस्तो वैज्ञानिक हामीलाई किन चाहियो? त्यो हाम्रो भएका कबाडी नेता भन्दा नि कबाड बुद्धि भएको वैज्ञानिक किन चाहियो भनेको
देशै विखण्डन गर्न खोज्ने
भनेर कहाँ हुन्छ भने त विखण्डन गरेर त खोजेका छन् नि। विखण्डन त 2063-64 गरिदिएको, यो खालि रिजल्ट आउनु मात्र बाँकी हो। त्यही सजाय भोग्नुभयो भदौ 23-24। सानो छिसिक्क भयो भने यहाँ सिडिओ पुलिस सशस्त्र काम नलाग्ने रहेछ नि त। आज कसले जगाएको छ देश? तपाईँलाई पनि कसले जगाएको छ? उहाँ बोल्दै हुनुहुन्छ नि, उहाँ सुरक्षित छ सेना भएको कारणले। तपाईँको मनमा लाला मलाई केही परिहाल्यो भने त सेनालाई भन्छु नि, पुलिसले सक्दैन। सेक्ने 23-24मा देखिहाल्यो नि त, हेलिकप्टर झुन्डेर भाग्छ, ब्यारेकमा गएर सुत्छन् ती नेताजी।
त्यही एउटा
राजीनामा दिन्छ कसैले? त्यो तगडा नेता भएको राजीनामा दिन्थ्यो? मारे मारे म दिन्न राजीनामा। कति डर छ जीवनमा, लाइफको प्राणको भन्ने देखिन्छ। गफ लगाउँछन् अरूलाई, म साहसी छु, थोतुरो मात्रै हो। साँच्चै अगाडि आएर थर्क्यो भने खुट्टा समातेर रुन्छ नि। तर किन गर्न पर्यो त्यो? किन गर्न पर्यो त्यो? तपाईँ अफसोस के हो भने जनयुद्धपछि त्यही 63-64 दिन आएको हुनाले सबै कुरा के भने पेन्डोराज बक्स भन्छ नि, सारा विकृतिको कीटाणुहरू पेन्डोरा बक्समा थपेर छोपेको राख्दा ठिक त्यो ताल चाहिँ फोडिदिए। अब तपाईँ सम्हाल्नै सक्दैन, कसैले सम्हाल्न सक्दैन। अब म देश सम्हाल्छु भनेर आएको प्रचण्डजी 20 वर्ष अन्डरग्राउन्ड, 10 वर्ष जनयुद्ध, अर्को 20 वर्ष बस्दाखेरि 50 वर्षको जीवन खेर गएछ। समावेशी ल्याएँ, धर्मनिरपेक्ष ल्याएँ, के ल्याएँ, ल्याएँ त ल्याएँ, पायो के? ग्यास पाइँदैन यहाँ। तपाईँले ल्याएको के हो? भ्रष्टको भ्रष्ट बाहेक कोही उत्पादनै हुँदैन, कुनै क्षेत्र छैन भ्रष्टाचार नहुने, कुनै क्षेत्र छैन ताला काला। अब ठुला ठुला व्यापारी सबै सिबिआईको पाहुना भएर बसेका छन्,
हो,
कोही छुट्या छ?
छैन।
यहाँबाट यस्तो ल्याएको हामीले व्यवस्था भने हामीलाई यसको जिम्मेवारी लिने हो कि नलिने हो? पूर्ण रूपमा अट्टर फेलियर भएको हो कि होइन? अनि त्यसको प्रायश्चित गर्ने हो कि नगर्ने हो?
अब यो व्यवस्था परिवर्तन गर्ने त सर
होइन, व्यवस्था के हो यो? के व्यवस्थै होइन। कसले परिवर्तन गर्छ? हामी सबै व्यवस्थाको पार्ट हौँ। व्यवस्था त हामीले आवरण हो नि, आवरण फेरेर भएन। त भित्रको मनस्थिति नै त्यस्तो छ। एउटाले इलाम फेरम भन्छ, एउटाले देशको सेना फालम भन्छ, एउटाले छोटो अलग राज्य, यत्रो देशले सक्छ? दिमागी अस्थिरता, दिमागी आफू भाँडिएका छन्। त्यो त मलाई भने नि तपाईँले मान्छे को भन्ने चिन्न पाइएकोमा तपाईँ हामी गदगद हुनुपर्छ। यहाँ तपाईँले के भन्यो भन्ने छोड्नुहोस्, भ्रममा नपर्नुहोस् भने हो। धेरै मान्छेको नेताको पछाडि मान्छे कुदिरहेको छन्। म भन्छु ती नेता त हेर्नु भोलि सानो कागज गरेर सम्झ सहमति गरेर बच्छन्, तपाईँ जो पछि लागेको जीवन बर्बाद हुन्छ। धेरैको मैले देखिसकेँ, रोइरहेछन् बेकारमा हेर्न लागि। अहिले पार्टीका दुई तिनजना पत्रकारहरू सांसद छन् कि भेट भएको थियो मेरो एक ठाउँ, अनुहारमा रौनकै छैन, तेज हुन्छ नि सांसद पहिला कस्तो थियो, तेजै छैन कुनै सांसद। सत्ताको त छैन, प्रतिपक्षको कुराको चढिदिनुहोस्, बोल्नै हुन्न गाईलाई झपारू खाएको खाए खाएको खाए मजा आउँछ यस्तो यस्तो जागिर खानु।
हो।
किनलाई मैले किन म सांसद हुने, गाली नै खाइरहनु छ। म त प्रधानमन्त्री मन्त्री हुने पनि किन कुद्छन् जस्तो लाग्न लागिसक्यो कि गाली नै खाइरहेछ। ए जसको लागि म गर्छु सेवा हुन्छ त्यसैबाट गाली खान्छ भने किन मैले जान्थेँ? केही काम गरेर खानलाई कुनै अरू रोजगार छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यही दिक्कता देखेर चुपचाप बस्नुभयो होला नि
के गर्ने?
संविधान फाल्नुपर्छ। हिजो आफू भित्रै बस्दा सेना सबै राज्य नै आफ्नो हातमा हुँदा त नसकेकै हो नि, अहिले सक्ने भन्ने आउँदैन। अब त्यो दिन पनि त जनताले अझै जनतालाई चिढाउनु पर्छ, यस्तै यस्तै बोलेर के अहिले छ नि जुन बोल्छ नि दुई तिनजनाको नाम लिनुभयो, यस्तै गरेर चिढाउनुपर्छ। तपाईँको सुरक्षै छैन है। मैले तपाईँलाई भनिदिएँ, तपाईँ यस्तै बोल्न तपाईँलाई जनताले सुरक्षा, जनताले नै तपाईँबाट नै असुरक्षित हुन्छ। त्यो तपाईँ सुरक्षा गर्न सरकार आउँछ के आउँछ होइन। हरेक साममा त्यहाँ गएर बवाल गरे होइन, जनकपुरमा जान्छु भनेर बेकार हल्ला नगरिकन खुसीको गब कसले हल्ला गर्छ? मन्दिर जानु त हामी जान्छौँ, अहिले पनि म दिनदिन त मन्दिर जान्छु, कसले रोक्छ?
रोक्दैन।
धर्म त सोधेको छैन त। उही लोकल कोही चिनेको छ, कोही एकदमै कट्टर मुसलमान, कट्टर यो के अरे हिन्दू, के अरे कट्टर क्रिस्चियन छ भने त्यो पुजारीले चिनेछ, जहाँ तिमी नजानुस् भन्ला। अरूलाई कसले चिन्ने? अनुहार हेरेर कसरी चिन्ने? छालाले चिन्ने, अलिकति गोरा छ भने क्रिस्चियन होला भन्ने। कि गोरा पनि अहिले धेरै चाहिँ नि यो बनिसकेको छ हिन्दू, यो इस्कन छ नि, टुप्पी हाम्रोभन्दा लामो लामो टुप्पी छ, धोती लाउँछन् अनि मादल ठोक्दै ढङ्ग ढङ्ग गर्दै खैँजडी बजाउँदै हिँड्छन्।
हजुर
त हामी त के गर्छौँ र? हाम्रो त टुप्पी नै छैन, हामी त सनातनी हिन्दू टुप्पी बिनाको।
हजुर।
कति कति जनै फालिसके बाहुन भएर मेरो
बरु क्रिस्चियनहरू हिन्दूमा प्रवेश गरिसके, हिन्दूहरू चाहिँ क्रिस्चियनमा जान खोज्दैछ।
जनै छ। जानु त होइन, त्यो उसलाई जहाँ जहाँ के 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 मकै त्यहाँ त्यहाँ कुदे जस्तो बाँदर कुदे जस्तो हामीले त्यहाँ खाना कहाँ पाइन्छ त्यही कुद्ने हो। कुनै त्यो लगावले गए पनि होइन, आफूप्रति विरक्ति लगाएर खानालाई गएको हो के। बाँदर मकै खान आउँछ नि, कुनै मकैमा त्यो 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 घरधनी त्यो जग्गाधनीकोलाई रिस उठेर होइन नि, खानालाई आएको नि।
हजुर।
त्यस्तो हामी त्यो तराईले अहिले मानेन। अब मनिष चालीजीले भनेको जुन तराईमा आएको त्यो छ नि, तराई नै हटस्पट हो राजनीतिको अहिले
आगो निम्यो भनेर नसोच्नुहोस्, दाउरा अझ पनि बाँकी छ भनेर भन्नुभयो।
हो। दाउरा त बजेर आगो बल्दैन, आगो बल्न त आगै चाहिन्छ।
हजुर
तपाईँले जहिले पनि दाउरा त जाँदै छ नि, बल्छ? बल्दैन। कुरा के भने त्यो बाहिर हामीसित हल्ला गरेर के फाइदा? बस्नुहोस् त पार्टीमा, तपाईँ छोडिदिनुहोस् दल भनेको मैले। तपाईँ पपुलर रहेछ भने म दाजमा उठ्छु न इन्डिपेन्डेन्टबाट। म त दलको मान्छेको त प्रवक्ता होइन है, म त इन्डिपेन्डेन्टको अझै।
हजुर।
जुन दिन तपाईँ इन्डिपेन्डेन्स छोडेर दलमा जानुभयो त्यहाँबाट दास हुनुभयो भने मैले सबै सांसदलाई भनेको, नेपाल जस्तो व्हिप लागु हुने देश,
पार्टीले व्हिप लगाउने देश
स्वतन्त्र मात्रै हेर्नु, स्वतन्त्र हुँदा अमरेश सिंहले बोल्दा कत्रो भ्यालु थियो, अहिले दलमा किन गएको उहाँ?
हो,
र चित्त बुझ्दैन भने उहाँले राजीनामा किन नदिने? फेरि चुनाव लडेर देखाउनु न,
जितेर देखाउनुहोस्, फेरि
जितेर देखाउनु न, अनि बल्ल हामी मान्छौँ। तपाईँ त्यो तिकडमबाजी गरेर जित्नुभयो भने ठुलो मान्छे बन्नुभयो भने नभन्नुहोस् है, त्यो तपाईँको त्यो त्यो के कारणले जित्नुभयो, तपाईँको कारणले होइन। गगन हार्ने मान्छे होइन नि, होइन। मैले अमरेश सिंह मेरै साथी हो, यही नजिकै बस्छ होइन भनिरहेको देख्छु मैले मान्ने हो नि बौद्धिक हिसाबले, तर राजनीतिक हिसाबले दलमा लागिसकेपछिको कुरा के भने त्यो तरिका मिलेन। अब मैले भनेर मान्नुपर्छ भन्ने छैन, तर तपाईँ चुनौती दिएको साँच्चै चुनाव त गएर देखाउनुहोस्, फेरि चुनाव त भइहाल्छ नि, अब उपचुनाव
राजीनामा दिनुहोस्, चुनाव उपचुनाव भइहाल्छ।
जित्नु भएको छ भने म मान्ने, त्यसपछि माने।
स्वतन्त्रमा उठ्नुहोस्, गगन थापासँगै उठ्नुहोस्।
उठ्नुहोस्, गगन थापा पनि उठ्छन्, फेरि सक्दैनन्। बालेन प्रधानमन्त्री भएन आत्मदाह गर्छु भने होइन, यति चाँडो 4 महिनामा सकियो सबै,
हो, बिर्सिनु भयो
बिर्से होइन नि। सबै तिकडमबाजी गरेर देश, यो नेपालमा सबै मूर्खै मात्र छन् कि, सबै गमार गाँजे त हो यो देश, गाँजेहरूको देश भन्छ होइन, सबभन्दा आइक्यू कम भएको विश्वमा मध्येको पर्छ नेपाल।
गणेशमान सिंहले भने जस्तै।
गणेशमान सिंहको त अर्कै हो, काठमाडौँकोलाई भने उसले काठमाडौँको जनता भेडा हो नि, हुन पनि हो नि होइन।
हजुर
सबै ल्याएर हेर्नुहोस् त, यहाँ सबै नेवारहरू बिहा गरेर कम्युनिस्ट ल्याएर बाहुनहरूले बिहा गरेर सबै गरिसके पनि ओ गरेर बसाएको छ। अहिले ल्याएर अब त्यो काङ्ग्रेस साङ्ग्रेसको जुन पहिलेदेखि यहाँ बसेका हुन् तिनीहरूलाई पत्ता साफ गराएर जिरो काङ्ग्रेस, अहिले त रासोपाले लग्यो जिरो वामपन्थी।
हजुर।
यहीँको जनताले भोट हाल्यो होला नि त, राजधानी हो नि। धेरै लामो समय चाहिँ कम्युनिस्टहरूले बिहाकोले यसलाई भन्छ वैवाहिक कुटनीति, वामपन्थीले यस्तो कब्जा त अब छैन।
अब अन्तिममा सर, यो देशमा सबै जनताहरूले जान्न चाहेको, यो देश हिन्दू राज्य ठिक हो कि धर्मनिरपेक्षता ठिक हो?
It's okay होइन। सबै कुराको पछाडि हामीले सबै हेऱ्यौँ, हिन्दू राज्य पनि हेऱ्यौँ नि, नेपालीलाई यो नहुने, नेपाली इतिहास कसैले पढाएको छैन अथवा इतिहासको त्यो कालखण्डमा कोही जन्मिएन भने थाहा नहुने कुरा अर्कै भयो। तर हामी त दुवै हेरेका हौँ। त्यही कालखण्डमा पञ्चायतमा जन्मेको, पञ्चायतमा होइन बहुदलको बेलामा जन्मेको, बीपीको बेलामा जन्मेको, म बीपीको प्रधानमन्त्री बेलामा जन्मेको रहेछ। पञ्चायत बेलामा पढ्न गयो, हुर्कियो, आयो, जागिर पनि पञ्चायत बेलामा स्कलरसिप गरियो, सबै त्यही सरकारको बेलामा पाएको हो नि। कुनै मैले खर्च गराएको छैन, म कुनै पञ्चे भएर होइन। अहिले त वामपन्थी भएन, काङ्ग्रेस भएन, केही पनि पाइन्न। अहिले राजसभा भएन भने पाइन्न कि थाहा छैन। तर होइन नि, कोही केही सम्बन्ध होइन, राज्यले गरेको नि। त्यो चाहिँ माया पनि थियो नि, केही कुरा मिलेन, राजनीति गर्नेहरूलाई पुरा अधिकार पुगेन होला, तिनीहरूको विरोध गर्यो होला। हामीलाई त राजनीति गर्नु थिएन, हामीलाई के चासो थियो होइन। त्यसले गर्दाखेरि हिन्दू हेऱ्यौँ, ठिकै ठाक थियो, सबै ठिक थियो। अब एन्टी हिन्दूहरूको राजनीति वामपन्थीहरूको चल्दै गयो। भारतमा पनि काङ्ग्रेस एन्टी हिन्दू, भारतमा वामपन्थी एन्टी हिन्दू, नेपालमा पनि वामपन्थीको झकझक।
हजुर।
नेपालको काङ्ग्रेस त उसलाई अब त्यो घन्डागुन्डु भइसकेको थियो, त्यो खासै त्यो तरिकाले एउटा प्रिन्सिपलमा हिँडिरहेको थिएन। अनि अब यता माओवादी उचाल्दै गए। अब केही त उपाय गर्नु पऱ्यो भनेर गर्दाखेरि एकैचोटि त्यो बाह्य हस्तक्षेप गराएर पश्चिमाहरू सबैहरू ल्याएर अनबिन सनबिन लगाएर यो व्यवस्था ल्याइयो।
हजुर।
यो व्यवस्था ल्याएको यो जनता देखाउनको लागि संविधान सभा भयो। यो संविधान सभा थिएन, यसै सामान्य निर्वाचन थियो, तिनीहरूले गएर गरेका हुन्। जनतामा गएर मत बुझ्ने भन्दा 40-50 हजार मान्छेहरूको बुझेर स्याम्पलिङ गरेर बुझेर ल्याएको ठेली त खोलेकै छैन। खल्तीबाट जे जे नेताहरूले पनि त्यो बन्यो
ए, जनताले भनेको कुरा त्यसमा समेटेको।
होइन, भनेकै होइन। यो जनताले भनेको भए, यो कन्फिडेन्स भएको भए अहिले जनमतसङ्ग्रहमा जाउँ भने मैले फेरि 10 वर्ष त जनमतसङ्ग्रह 10-10 वर्षभन्दा चाँडो हुन्न। अब 10 वर्ष भइसक्यो, 72को संविधान हो, 82 बनाए अहिले गरे हुन्छ।
जनमत सङ्ग्रह
तिनटै कुरामा गणतन्त्र, यो सङ्घीयता, अर्को के धर्मनिरपेक्षता गरौँ।
हिन्दू। हजुर।
किनभने हामीलाई शङ्का भयो तपाईँहरूको 10 वर्ष अगाडि, किनभने त्योहरूले उपलब्धि केही पनि दिएन। केहीलाई नियुक्ति मिल्यो, केहीलाई रिजर्भेसन मिल्यो, तर देश जातीय सद्भाव बढ्यो बढेन, धार्मिक सद्भाव बढ्यो बढेन, सङ्घीयता कार्य काम गरिरहेछ गरेन। कसले काम गरेछ भने हरेक दलको नेता, टप लिडर, शीर्ष नेताको शासन चलिरहेछ, पार्टीको पनि चलाएको छैन, पुरा अलोकतान्त्रिक तरिकाले चलिरहेछ। भने तपाईँ आवरण मात्र तपाईँले यस्तो राखेर व्यवस्था मात्र फेरेर त नहुँदो रहेछ नि त। अवस्था फेर्छ कसरी? अवस्था भनेको तपाईँको मनस्थिति फेर्छ कसरी? त्यो मनस्थिति फेर्न सम्भवै छैन, फेरि मान्छे फेरिन्न। त्यसले गर्दा मैले लगातार के युवा चाहियो, यङ माइन्डमा केही लेख्न सक्नुहुन्छ तपाईँ। हामी यस्तो बोलेको कुरा यी बुढाहरूले सुन्दैन, उनीहरूले जान्ने होमा, उनीहरू त पद पाएपछि सबभन्दा अहिलेकोले त सुन्दैन केटाहरू, तर सुन्ने सम्भावना युवाहरूकै हुन्छ। उनीहरूलाई एउटा थाहा छ, हामीलाई अनुभव त छैन नि, त्यो त बाहिर बाहिर एक्सप्रेस नगरे पनि पढेको होला नि, इन्टरनेट हेरेको, दिमागी खेल खेला त तर्क हामीलाई पनि जित्लान्, तर अनुभव त सक्नुहुन्न। रोटी पाक्छ अनुभवले, तपाईँको गफले पाक्दैन। खिचडी पाक्ला, खिर पाक्दैन, पुलाउ पाक्दैन बिना अनुभव। त्यसकारण मेरो भनाइ के भने युवा चाहियो। अब दलको युवा कि बाहिरको युवा भने भर्सक स्वतन्त्र युवा चाहियो, किनकि थिङ्किङै स्वतन्त्र होस्। अब दलको युवा भन्ने हुइप छ, दलको टप नेताले जे भन्छ उठ भने उठ, बस भने बस। त्यस्तो बुद्धि भएको युवाले के काम गर्न सक्दैन, न भित्र विद्रोह गर्न सक्छन् न बाहिर अर्कालाई गाली गर्नलाई युज भएर बसेको छ। यिनीहरू सबै सेना हो, यो सेना हो कि विपक्षलाई ठिक पार्ने बसेका, शत्रु भनेर ठिक पार्ने बसेका। तर नेता नेता मिल्छन्, फेरि त्यहाँ पर्छन्, भोलि चाहिँ के गर्ने के गर्ने, गाउँमा कसरी बस्ने, हिजो झगडा गरियो, विरक्तिका छन्। अनि यस्तै यस्तै मौका हुन्छ, रुकुम डोल्पा जस्तो जनआन्दोलन जनयुद्ध गर्यो के गर्यो, खतरो सान सौगात, अनि पैसा सैसा कताबाट कोचकाच गरेर उहाँ गयो। आधाभन्दा बढी माओवादी अरब कन्ट्रीमा छ, बाँची बसेको अलि पैसावालाहरू अमेरिका समेरिका कालो के अरे यो तल्लो बाटोबाट कुदेका छन्, पैसा यिनी चाहिँ अथाह छ भएको यो हो। यसले गर्दाखेरि कुन व्यवस्था ठिक भन्ने कुराको हरेक जेनेरेसनले छान्न पाउनु पर्यो।
हजुरले भने जस्तै 10-10 वर्षमा जनमत सङ्ग्रह गर्नु
हो। अहिले जनमत सङ्ग्रह पर्दैन, जब 10-10 वर्षमा भारतमा पनि भएको छैन जनमत सङ्ग्रह। तपाईँले नेताले त कसले के भन्छ, कसले कसले त देशको सेनै राज्य विखण्डन गरौँ भनेको छ, कसैले नेपालको नामै फेरौँ भनेको छ, कसैले दरबारको नामै फेरौँ भनेको छ, भनेको छ।
झन्डै फेरौँ भन्छन् कोही।
यहाँ नेपालमा कहिले पनि पराया आएर शासनै गरेको छैन। ती देशहरू हो जसले फेरेको छ नि, सबै परायाले शासन गरेको हो। अहिले इन्द्रप्रस्थ नाम राख्ने दिल्लीको भनिरहेको छ होइन, त्यो दिल्लीको नाम त अङ्ग्रेजले राखेको नि, दिल्ली होइन, अङ्ग्रेजले राखेको नि। कलकत्ता कलकत्ता अङ्ग्रेजले राख्यो भने अलिक कोलकाता भयो, बेङ्गलुरु बेङ्गलोर भन्यो, मद्रास चेन्नई भन्यो। किन नाम फेऱ्यो भन्दा यो परायाले राखेको। हाम्रो यहाँ कहिले पनि परायाको शासन, हाम्रो हाम्रैले शासन गरेर बिगारिदिएको के। यहाँ बडो मुस्किल छ तपाईँले केही कुराको फेर्ने भन्ने कुरा गर्न साथ तपाईँलाई पनि फेरिदिन्छ। तपाईँलाई लाग्ला नि यहाँ, तपाईँलाई लाग्ला तपाईँ राजनीति गर्नु त राजनीति स्थिर छ, बाटो बाटोमा तपाईँ गणेशमानको शालिग राख्नु चाहिँ, बिपीको राख्नु चाहिँ, प्रचण्डको राख्नुहोस् कि अहिले बालेनको राख्नु, फोडिदिइहाल्छ नि भोलि अर्को राजनीतिक दल आयो भने आउँदैन। त्यस्तो काम गर्ने नेपालीहरूको समस्या, नेपाली के भन्छ, क्यान्सर भन्छ के, नेपालीहरूलाई क्यान्सर छ। क्यान्सर भनेको के हो भने खराब चिज होइन। क्यान्सर तपाईँको बडीमा सेल हुन्छ, जुन सेलले चाहिँ राउडी भएर जान्छ, जो सेल अनियन्त्रित अराजक भएर जान्छ र तपाईँको कमजोर पार्टमा एट्याक गरेर तपाईँलाई क्यान्सर बनाइन्छ। गुन्डा भनौँ न टोलमा एउटा गुन्डाबाट डराउनु पर्दैन, चार पाँचवटा गुन्डा मिल्यो भने त जसलाई पनि जे गरिदिन्छ, पुलिसलाई पनि ठिक पारिदिन्छ। त्यो क्यान्सरको सेलहरू दुई तिनवटा क्यान्सरको सेलहरू चारवटा 10वटा क्यान्सरको एक ठाउँमा जम्मा हुन्छ नि, त्यसको कमजोर पार्टमा तिनीहरूले दादागिरी देखाउँछ, तपाईँलाई क्यान्सर हुन्छ। कहाँ कहाँ हुन्छ थाहा छैन, कहाँ यो शरीरको कुन अङ्गमा कहाँ केसम्म क्यान्सर हुन्छ अहिले पनि पत्ता लागेको छैन। तर क्यान्सर त भएको कति क्यान्सर ठिक हुनसक्छ, अब दिमागमै भएपछि 90% ठिक हुँदैन, खुट्टामा भयो, हातमा भयो, जिब्रोमा भयो, ठाउँमा गरिरहेको छ होइन। त्यो जस्तै हो क्यान्सर। हाम्रो देशभित्रको जुन समस्या छ नि, यो नेपालीहरूको होम ग्रोन समस्या हो। कहाँबाट क्रिएट भने बाहिरी बाहिरी सोच प्रणाली हाल्दाको कारणले यहाँ सबै कमजोर भएर यहाँ क्यान्सर बनेको। यो अर्ग्यानिक ओरिजिनल हावापानी भएको भए यहाँ बाहिरको छिर्नै सक्दैन थियो। पृथ्वीनारायण शाहले त कपुचुन यहाँ क्रिस्चियन आयो भनेर खेद्नुपर्छ, फिरङ्गीहरूलाई बस्न दिनुभयो, उहिले बुझेको, उहिले यहाँ शमसुद्दिन खाँ के भन्ने एउटा चाहिँ मुसलमान आयो, एक महिना तहल्कामा त पशुपति शमशेर सब लुटेर लगेको कलकत्ताबाट, पशुपतिको सबै गहना चाहिँ लुटेर लगे।
हजुर
एक महिनाभन्दा पछि बाफरे यहाँ त बस्न सकिँदैन, लुटेर भाग्यो, यहाँ बसेन नि। नेपाल नयाँ मुस्लिम राज्य भइसक्थ्यो, मुस्लिमहरू आएन नि। मुस्लिमहरूलाई ठिक पार्नको लागि अङ्ग्रेज आएपछि यहाँ यो चन्द्र शमशेर जङ्गबहादुरले अङ्ग्रेजसित राम्रो सम्बन्ध राखेर मुस्लिमको कब्जाबाट बचायो, मुस्लिमलाई ठोकठाक पारिदियो उसले पनि। यहाँको सेना त मुस्लिमहरूलाई गर्न गएका छन्, कतिले भन्छन् कि त्यहाँ नेपालीहरूले त हामीलाई नै पेलेको हो, पेल्दैन। गोर्खा सैनिक बेलायतबाट लड्दा पनि अर्कालाई पेलेको होइन, इन्डियाबाट लड्दा पनि पाकिस्तानलाई पेलेको होला, खै चिनसित लड्यो होला गोर्खाली सेना, त्यो त लडिहाल्छ नि, त्यो केही काम दिएर पठाएपछि हो।
हजुर
यही हो नेपालको समस्या र भारतको समस्या फरक छ। राम मन्दिरमाथि चाहिँ नि पहिला रामको जन्म भएको ठाउँमाथि बाबरी मस्जिद बनाइदिए, त्यस्तै त्यस्तै इन्डियामा धेरै छन्, दसौँ हजार लाख होला, त्यो बिस्तारै करेक्सन हुँदैछ। यहाँ केही गर्न पर्दैन, यहाँ हामी अर्ग्यानिक हो। एउटा गल्ती के गर्नुभयो भने खराब खराब राजनीति व्यवस्था ल्याएर फेल भएको व्यवस्थाको नेताहरूको शालिग बाटो बाटोमा भएको त्यसलाई म्युजियममा राख्दै कसैले केही गर्दैन थियो। हेर्नु, कार्ल मार्क्सको हाइडल पार्कमा बेलायतमा लन्डनमा कार्ल मार्क्सको स्ट्याचु छ, कार्ल मार्क्स मान्छ पश्चिमले जान्छ त एकचोटि हेर्न कार्ल मार्क्सको कस्तो स्ट्याचु छ, को कार्ल मार्क्स भने त्यो बेला त क्रान्तिकारी थियो त, उहाँभन्दा क्रान्तिकारी कोही नै थिएन त्यो बेलाको मान्छ नि त आफ्नो इतिहास।
हजुर
लेनिनको टेनमा उसमा क्रेमलिनमा त्यो शालिग त ढालेर अर्को ठाउँमा ल्याएर राखिदियो। किनभने राजनीति गर्ने मान्छेहरूको म अझै पनि भन्छु, बिचमा शालिग नराख्नुहोस् प्लिज। है सबैलाई भन्दैछु, तपाईँले भोलि पीडा हुन्छ, तपाईँलाई भोलि पीडा हुन्छ
बङ्गलादेशमा त्यसरी ढाले शालिग
भयो। अब त्यो त उहाँ त फादरै हो।
हो।
हामी पृथ्वीनारायण शाह, शेख मुजिबर दिन कसै फेरिन्छ, तपाईँको मूल्य मान्यताहरू फेरिन्छ। नयाँ जेनेरेसन, त्यसो नयाँ जेनेरेसनलाई कन्भिन्स गर्नलाई तपाईँको आग्रहले, तपाईँको तर्कले मान्दैन के। व्यवहारिक रूपमा तपाईँ प्रमाणित गरिदिनुहोस् कि यो जन्मसङ्ग्रह भएपछि जे हुन्छ 10 वर्ष त चुप लाग्नु पऱ्यो नि, 10 वर्ष त शान्ति आउला, हरेक दिन अशान्ति बनाउने यो कुरा छ, यो नमान्ने हुँदैन भन्ने पनि मान्दा पनि नमान्ने, कानुन पनि छ, कानुन पनि नमान्ने।
यसले देश कहिले पनि बिरामी भइरहन्छ, मरिहाल्दैन। आजकल 100 वर्ष आया आया गरी गरी पनि 100 वर्ष बाँच्छन्। त्यो बचाइयो कुनै जीवन? जीवन त स्वस्थ बाँच्नुहोस्, 50-60 जति बाँच्नुहोस्, स्वस्थ बाँच्नुहोस्, एनर्जेटिक बाँच्नुहोस्, प्रभावकारी बाँच्नुहोस्। बेडमा बस्यो, कोमामा बसेर पनि बाँच्न सकिन्छ। अल्जाइमर भएर केही पनि थाहा छैन, खाछ बाँचे बाँचे पनि देखिएको छ। त्यस्तो बचाइ हो यो देशलाई। के भने तपाईँ यस्तै यस्तै बोल्छन् नि, यो भयङ्कर ठुलो क्यान्सरको रोग हो। यो क्यान्सरको रोग विजातीय, पराया धर्म, पराया राजनीति प्रणाली, पराया सोच बुद्धिजीवीको कारणले जन्मेको छ। यहाँ होम ग्रोन अहिलेको सरकार मात्रै मलाई लाग्छ पुरै जनताले आफ्नो मनले भोट हालेको आजसम्म सबै स्पोन्सर थियो, तर सङ्गठित छैन कि जनता सङ्गठित हुँदैन। तपाईँ दलहरू पो तपाईँको पछाडि भएका छन्, यो सङ्गठित छैन नि। साँच्चै भन्नुहुन्छ भने सङ्गठनको दृष्टिकोणले, जराको दृष्टिकोणले, हाँगाको दृष्टिकोणले सबभन्दा कमजोर दल हो रासोपा। सबभन्दा ठुलो पार्टी त गणितीय हिसाबले मात्रै भयो। तर त्यस कारण तपाईँले यो जनताको म्यान्डेटलाई स्वीकार्नु चाहिँ स्वीकार्नु हुन्न। लोकतन्त्र मान्ने मान्छेले कसरी 7 दिनमा ढाल्नुहुन्छ, कसरी 3 महिनामा ढाल्नुहुन्छ, कसरी ढल्छ? फेरि ढलेपछि के हुन्छ? तपाईँ आउने हो, तपाईँलाई किन हामी मान्छौँ? तपाईँ म्यान्डेट लिएर आउनुहोस् अहिले। त्यस कारण मैले यिनीहरूलाई पुरानो दलहरूलाई के भनेको भने अहिले तपाईँलाई त्यो रोई कराई थुकेको थुक चाटेर बस्नुभन्दा 7वटा प्रदेशमा सरकार बन्ने सम्भावना ढलिहाल्छ कुनै पनि बेला। त्यसलाई किन राखिरहनु भएको? 1 वर्ष त छ। अब अहिले तपाईँ भन्नु हामी सरकार बनाउँदैनौँ, मध्यावधि घोषणा गरिदिन्छ सरकारले। जानुहोस्, तपाईँलाई जनताले मानेछ भने अब हामी मान्छौँ। तपाईँलाई जनताले त रासोपालाई मान्न छोड्यो त, अब त्यो म्यान्डेट लिनुहोस् न। हेर्नुहोस्, कुनै पनि यिनीहरूलाई विश्वासै छैन कि हामी फेरि आउँछौँ। त्यस्तै गुन्डागर्दी, दादागर्दी, विखण्डन, जातीय, धार्मिक होइन, यो क्षेत्रीय कुराहरू उठाएर बवाल मचाएर बसिरहने, यो बाहेक मैले केही देख्दैन। त्यस कारण यो रोग क्यान्सरको हो, क्यान्सर रोग हो।
यसको चाहिँ अन्त्य हुनुपर्छ।
क्यान्सर ठिक पार्नको लागि बेलैमै प्राइमेरी स्टेज, फर्स्ट स्टेज, बढीमा सेकेन्ड स्टेज, थर्ड स्टेज पुग्नु भने डेन्जर छ, फोर्थ स्टेज गर्दा मर्छ।
हजुर।
र यो देशको अन्तिम किल्ला, अन्तिम स्तम्भ सेना हो। कुनै पनि देशको फेरि सेना छैन भने राज्य हुँदैन। जो मान्छे सेनै खत्तम भयो भन्छ भने त्यसको राज्य छैन, राज्य चाहन्न। त्यस्ता कुरा सुन्ने पनि कुरा आउँदैन। बोल्यो भनेर हामी त्यसको पछि पछि लाएर ऊर्जा समय खेर्ता पार्नु पनि परेन। ए बौलाउँदिनँ, बौलाउन पाइन्छ नि, बकबक गर्न पाइन्छ, गर्नुहोस् न। अब बौलाएको पछाडि पछाडि पनि मान्छे भिड हुन्छ के, ए बौला आयो बौला आयो भनेर म हेर्छु यति भिड हुन्छ त्यहाँ, त्यो भने उसको समर्थक हो। यो चिन्ता नगर भने लोकतन्त्रमा एउटा कुरा बोल्नुहोस्, तर तपाईँ एक्सनमा गर्नुभयो, अशान्ति फैलाउनु भयो, कोही मरिहाल्यो तपाईँको कारणले, कोही आगजनी भइहाल्यो भने तपाईँ जवाबदेही त हुनुपर्छ है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो फेरि आफूले। कानुन छ है कुनै देश, कानुन बिना भने त तपाईँको पनि सुरक्षा छैन। यो देशमा कानुन छैन, सेना छैन, प्रहरी छैन भने तपाईँको सुरक्षा छ? कसले गरिदिन्छ? तपाईँ कार्यकर्ताले किन गर्छ? अनि कसले को कति पढाएको छ, पिएचडी गरेछ भन्दैमा हुन्छ? पर्मानेन्ट हेड ड्यामेज भन्छ कि पिएचडीलाई,
हजुर,
कतिले पार्सियल भन्थ्यो, अहिले मैले permanent head damage PhD,
permanently head damage.
मलाई लाग्छ पिएचडी गरेछ भनेपछि लगभग लगभग हेड ड्यामेज भएछ कि भनेर मैले पहिला नै पूर्वानुमान गर्छु। कोही कोही हेड ड्यामेज नभएको देखेपछि मलाई बल्ल उसलाई राम्रै मान्छे छान्छु। मेरो प्रिजम्सन नै पर्मानेन्ट हेड ड्यामेज।
हजुर,
जीवनमा केही गरेकै छैन कि, जीवनमा केही गरेकै छैन देशको लागि, समाजको लागि। ती मान्छे चर्को चर्को बोलेर हिँडेका छन्। कसैलाई पनि म त चुनौती दिन्छु। घर बसी बसी म सचिव हुँदासम्म कति गरेँ, सचिवबाट निस्केर घरमा बसी बसी कति गरेँ, म अर्कोलाई चुनौती दिन्छु। नेताहरूलाई, कुनै पनि नेता, अरू समाजसेवीहरू तगडा छन्, धेरै मान्छेको समाजसेवी गरेका छन्, आयो आश्रम खोलेको छ, तिनीहरूलाई त मेरो जहिले पनि नमन नतमस्तक छु। तर नेताजी मसित आउनु कुरा
समयमै सुध्रिनुपर्छ, होइन भने सरले भने जस्तै गरेर चाहे सेनासँग बाँच्ने राजु पाण्डे हुन्, चाहे चाहिँ संसदमा सिंहदरबार परिवर्तन गर्ने भन्ने हरि ढकाल हुन्, चाहे तराई विखण्डन गर्ने सीके राउत हुन्, तिनीहरूलाई जनताले चिन्नेछन्।
अमरेश सिंह, सीके राउत, मनिष झा लिनु न, अब नाम लिएर बेकारमा भीमले मेरो नाम लिँदा फेरि भाइरल हुन्छ क्या, नलिनु भन्दा भन्दा पनि भाइरल हुन्छ होइन।
हजुर हजुर, सबैलाई
अब तपाईँले पनि ठ्याक्क त्यति हालेर रिल हालिदिनुहुन्छ,
जनताले सबैलाई जनताले सबैलाई चिन्नेछन्, समयमा सुध्रिनुहोस् भन्दै अहिलेको संवाद यहीँ टुङ्ग्याउनु।
नभए फालिदिने हो।
मिठो संवाद भयो सर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।